नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने, यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट सदाझै उपस्थित हुने क्रममा आज पनि उपस्थित भएको छु। म आज 17 लेसनको फुल भिडियोलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै अगाडि बढ्नुहोला, ताकि हामीले बनाएका भिडियोहरू चाहिँ हरेक भिडियो तपाईको सामु सबैभन्दा पहिले आइपुगुन् भन्ने उद्देश्यका साथमा सधैँ उपस्थित हुने गर्छौँ। ल, आज चाहिँ हामी 17 लेसनलाई हेरौँ। 17 लेसनमा चाहिँ टपिक के छ त भन्दा 17 लेसनमा चाहिँ युगा भनेको छ। यो युगा भनेको चाहिँ बिदा भनेर भन्छ है। यो भ्याकेसनको बारेमा चाहिँ हेरौँ के कस्तो छ यो बिदाको बारेमा चाहिँ। बिदाको बारेमा विशेष गरी भ्रमण गर्ने सम्बन्धमा चाहिँ यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ अध्ययन गर्न सकिन्छ। यो युगा टपिक अन्तर्गत रहेर चाहिँ हामी पहिला यहाँनिरको यो ड्यासबोर्डलाई चाहिँ अलिकति डिस्क्राइब गरौँ र अगाडि बढौँ। पहिलो यहाँनिर चाहिँ हेर्नु त, युगाते मो हारेगो हेयो। युगाते भनेको चाहिँ बिदाको बेलामा, मो हारेको हेयो के गर्ने विचार छ भनेर भनेको छ। फुसाने खारेगो हेयो, बुसानमा चाहिँ जाने विचार छ भनेर भन्छ। ल, त्यसै गरी चाहिँ हामी यहाँ मुनबपमा हेरौँ। मुनबपमा अध्ययन गर्नुपर्ने विषय चाहिँ के छ त? यो व्याकरण अन्तर्गत रहेर हामीले एउटा चाहिँ भिएसटीसँग भिएसटी प्लस र र उल्ते भन्ने छ। यो र र उल्ते भनेको चाहिँ के हो त? ने बेलामा भन्छ है। यो चाहिँ ने बेलामा र भिएसटीसँग चाहिँ रेगो उरेगो भनेर भन्छ। भिएसटी प्लस रेगो उरेगो हादा, रेगो र उरेगो हादा भनेको चाहिँ के हो त? ने विचार हुनु भन्ने हो कि। भिएसटीसँग रेगो उरेगो हादा भनेको ने विचार हुनु, ने विचार छ भन्ने कुरा छ। आफ्नो विषयवस्तुसँग अथवा आफ्नो कुनै पनि क्रियाकलाप तथा कामहरूलाई गर्ने विचार हुनु, ने विचार हुनु भनेर भन्छ। यो भिएसटीसँग र र उल्ते यो चाहिँ हामीले विशेष गरी चाहिँ कुनै पनि क्रिया तथा विशेषणहरूसँग चाहिँ जोड्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो क्रियासँग पनि लाग्छ र विशेषणसँग पनि लाग्छ। यो क्रिया तथा विशेषण दुवैलाई चाहिँ जोड्दाखेरि चाहिँ प्रयोग गरिने कुरा हो भने यसैसँग अर्को सम्बन्धित रहेको चाहिँ भिएसटी प्लस नन तोङ्गान भन्ने पनि छ। यो भिएसटी प्लस नन थोङ्गान भनेको चाहिँ के हो त? ने अवधिसम्म भनेर भन्छ। ने अवधिसम्म अथवा ने अवधि भर भन्ने कुरा छ। ल, पहिलो कुरा त यहाँनिर के बुझौँ भन्दा हामी यी दुवैवटा चाहिँ के हो त बीचमा चाहिँ समयको पिरियड जनाउने कुरालाई चाहिँ यी र र उल्ते र नन तोङ्गानले चाहिँ प्रयोग गरिन्छ भनेर भन्छ। र र र उल्ते भन्ने कुरा चाहिँ यो सर्ट टाइम हो है, सर्ट पोइन्ट अफ टाइम हो। यो पोइन्ट अफ टाइमको कुरा गर्दाखेरि चाहिँ र र उल्तेको प्रयोग गरिन्छ भने यो चाहिँ के हो त हाम्रो लङ हो कि अलिकति लङ, तर पिरियड अफ टाइमको कुरा गर्दाखेरि चाहिँ के हो त नन तोङ्गानको प्रयोग गरिन्छ। पिरियड अफ टाइम भनेको चाहिँ यो कुनै समयको अवधि जनाउँदाखेरि चाहिँ नन तोङ्गानको प्रयोग गरिन्छ भने समयको कुनै एउटा बिन्दु जनाउँदाखेरि चाहिँ क्षणिक पल जनाउँदाखेरि, क्षणिक पल भनेको चाहिँ सुनगान भनेर भन्छ। यो सुनगान भनेको चाहिँ के हो त क्षणिक पल, समयको क्षणिक पललाई चाहिँ जनाउँदाखेरि चाहिँ भिएसटी प्लस र र उल्तेको प्रयोग गर्न सकिन्छ भनेर भन्छ। त्यही अनुसारको हामी र र उल्ते र रेगो उरेगो आधा, रेगो उरेगो आधाको बारेमा भन्ने हो भने कुनै पनि कर्ताले चाहिँ काम गर्ने विचारले भविष्यमा हुन सक्ने काम, हुने कामलाई चाहिँ पहिले गर्ने विचार गर्नु अथवा सोच विचार गर्ने कुरालाई चाहिँ रेगो उरेगो आधा भनेर भनिन्छ। त्यसै गरी हामी औईतर्फ जाउँ। औईमा चाहिँ के छ त? शब्द भण्डारमा हामीले पढ्ने कुरा चाहिँ योहेङ ख्वाल्लेन औई भनेर भन्छ। योहेङ ख्वाल्लेन भनेको चाहिँ भ्रमणसँग सम्बन्धित कुरा है, भ्रमणसँग सम्बन्धित शब्द भण्डार भनेर भन्छ। यो सम्बन्धित शब्द भण्डारहरू हामी अध्ययन गर्नेछौँ। त्यसै गरी योहेङजी ख्वाल्लेन औई भनेर भन्छ। योहेङजी ख्वाल्लेन औई भनेको भ्रमणको स्थल भनेर भन्छ है। यो चाहिँ के हो त? योहेङ आधा भनेको चाहिँ भ्रमण गर्नु, योहेङजी भनेको भ्रमण स्थल, यो भ्रमण स्थल सम्बन्धित शब्द भण्डारहरू भनेर भन्छ। भ्रमण स्थलहरूसँगको शब्द भण्डारहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। र यो भ्रमण स्थलहरू चाहिँ सम्बन्धीको कुराहरू गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हामी छङ्बोवा मुनुवामा चाहिँ के पढ्छौँ त? हाङ्गुगे मुनुवा युसान भनेर भन्छ। यो भनेको चाहिँ हाम्रो कोरियाको चाहिँ के हो त? हाङ्गुगे मुनुवा युसान भनेको कोरियाको सांस्कृतिक सम्पदा भनेर भन्छ है।
यो चाहिँ के हो त मुनवा युसान भनेको, मुनवा भनेको चाहिँ संस्कृति अनि मुनवा युसान भनेको चाहिँ सांस्कृतिक सम्पदा भनेर भन्छ। कोरियामा रहेका के कस्ता सांस्कृतिक सम्पदाहरू छन् त्यसको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। ल, अब यो यहेङको कुरा गरिरहँदाखेरि चाहिँ यहाँनिर यहेङ सम्बन्धीका केही अलिकति टुक्का कुराहरू चाहिँ हेरौँ है, मिनिङहरू चाहिँ हेरौँ। यहेङ भनेको चाहिँ यहाँनिर चाहिँ यहेङ भनेको चाहिँ के हो त भ्रमण भनेर भन्छ है। यहेङ भनेको भ्रमण, भ्रमणको लागि चाहिँ यहाँनिर एउटा चाहिँ दुईटा छिम भन्ने कुरा हेरौँ। छिमुल सादा भनेको के हो त सामानलाई चाहिँ प्याकिङ गर्नु, अनि छिमुल फुल्दा भनेको छ यो सामानलाई चाहिँ के हो त ओपन गर्नु है, अब यो सामानलाई चाहिँ खोल्नु भन्ने कुरा हुन्छ। र यहेङ भनिसकेपछि अब हामीले चाहिँ यहेङसा भन्ने पनि पढ्न पर्यो। यहेङसा भनेको के हो त ट्राभल एजेन्सी भन्छ होइन। यो ट्राभल एजेन्सी भनेको चाहिँ यो हामीले भ्रमणको लागि चाहिँ के हो त सहयोग गरिदिने अथवा टिकट किन्ने ठाउँ चाहिँ के हो त ट्राभल एजेन्सी भनेर भन्छ। र यहेङसा भनेको चाहिँ ट्राभल एजेन्सी हो भने यहेङजा भनेको के हो त फेरि यहेङजा भनेको चाहिँ यो जा भनेको चाहिँ के हो त व्यक्ति हो। यहेङजा भनेको चाहिँ ट्राभलर हो, भ्रमणकर्ता हो कि यो चाहिँ के हो त भ्रमणकर्ता हो, जसले चाहिँ भ्रमण गर्छ त्यसले चाहिँ के हो त त्यसलाई भन्छ यहेङजा। र यहेङ भनेको चाहिँ भ्रमण हो भने यहेङजी भनेको के हो त फेरि यो जी भन्नेले स्थल जनाउँछ, अनि यो यहेङजी भनेको चाहिँ के हो त भ्रमण स्थल भन्ने कुरा जनाउँछ। र त्यसै गरी चाहिँ हामीले ख्वाङग्वाङ हादा भनेको पनि के हो त पर्यटक गर्नु अथवा भ्रमण गर्नु भन्ने कुरा हुन्छ। अनि त्यही कुरामा चाहिँ के हो त फेरि यहेङ सरी ख्वाङग्वाङजी भनेको चाहिँ पर्यटकीय स्थल भनेर पनि भन्न सकिन्छ। ल, हाक्सुक मोक्फ्यो यो च्याप्टर चाहिँ किन पढ्ने त, हामीले पढेपछि के हुन्छ त, यसबाट चाहिँ हामीले सिक्न सक्ने कुराहरू चाहिँ के के हो त हेरौँ। युगा खेवेगुल माराल सित्ता भन्छ। युगा भन्ने कुरा चाहिँ हामीले आफूले लिएको विधालाई चाहिँ युगा भन्छ है। यो कुरा बुझ्न पर्यो सुरुमा चाहिँ। यो युगा र युइलमा चाहिँ के फरक छ भन्दा युगा भनेको चाहिँ आफूले लिएको हो, आफूले आवश्यक पर्दा लिने विधालाई चाहिँ आफूले आवश्यक पर्दा लिएको विधा अथवा आवश्यक परेको विधालाई चाहिँ के हो त युगा भनेर भन्छ। त हिउइल भनेको चाहिँ के हो त अलरेडी नै तोकिएको हुन्छ। हिउइल भनेको चाहिँ दिएको विधा भन्छ है, दिएको विधा र लिएको विधामा चाहिँ फरक छ है त। ल, यो हिउइल भनेको चाहिँ पहिलेदेखि नै तोकेको हुन्छ, जस्तो तोकेर दिएको विधालाई चाहिँ के भन्छ त हिउइल भनेर भन्छ भने युगा भनेको चाहिँ आफूले आवश्यक पर्दा लिएको विधा हो। त्यही युगा खेवेगुल भनेको चाहिँ विधाको योजना, योजना खेवेक भनेको के हो त योजना, खेवेक भनेको योजना, योजङ भनेको चाहिँ के हो त योजना, योजङ र खेवेक भनेको चाहिँ योजना भन्छ। हो, यो योजनालाई चाहिँ के हो त भन्न सकिन्छ भन्छ। विधाको योजनालाई चाहिँ के छ त भनेर भन्न सकिन्छ। यहेङ खेङमे थे मुतको थेदा फाल्सु इत्ता भन्छ। यहेङ खेङम भनेको चाहिँ के हो त पहिला अब त्यो कुरा बुझौँ। खेङम भनेको चाहिँ हाम्रो अनुभव भनेर भन्छ है। यो खेङम भनेको एक्सपिरियन्स, कुनै पनि कामलाई चाहिँ गरेको अनुभव भन्यो भने चाहिँ खेङम हो। र त्यसै गरी छेहम भनेको पनि के हो त छेहम भनेको चाहिँ अनुभूति हो। कुनै पनि क्रियाकलापहरू चाहिँ पहिलोपटक गरेको बेलामा चाहिँ हुने एउटा अनुभूतिलाई चाहिँ के हो त छेहम भनेर भन्छ भने खेङम भनेको चाहिँ कुनै पनि काम चाहिँ लामो समयसम्म गरेको अथवा त्यो कामसँग चाहिँ हामीले बटुलेका अनुभवहरूलाई चाहिँ के हो त खेङम भनेर भन्छ भने कुनै क्रियाकलाप पहिलोचोटि गर्दै अथवा नयाँ केही अनुभूति मिल्यो भने त्यति बेला चाहिँ के हो त छेहम हादा हुन्छ। तपाईँले पहिले कुनै पनि काम गर्नुभएको छैन, पहिलोचोटि गर्दै हुनुहुन्छ, नयाँ अनुभूति मिल्यो भने छेहम हादा हुन्छ। छनुन छेहम हेसुम्निदा, मैले अनुभूति गरेको थिएँ। 그런데 खेङम हुन्, खेङम चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलेदेखि नै एउटा छुट्टै के हो, जस्तो हामीले चाहिँ भनौँ न अलिकति नयाँ अनुभूति नआउने तर अनुभव चाहिँ बटुल्ने खालका चाहिँ त्यहाँ यसो यसो गरेको थिएँ भन्ने खालका चाहिँ अनुभवहरू छन् भने त्यही खेङम भनेर भन्छ। यहेङ खेङमे थे भनेको नाउन प्लस ए थे भनेको के हो त, मैले पटक पटक भन्दै आएको कुरा चाहिँ नाउन प्लस ए थे हे भनेको, ए थे हाय भनेको है, थे हाय भनेको पनि त्यही हो, ए थे स भनेको पनि त्यही हो, ए थे हान भनेको पनि त्यही हो। सबै कुरा चाहिँ के हो त भन्दा को बारेमा भन्छ के, ए थे स, ए थे आय, ए थे हान भनेको को बारेमा भनेपछि खेङमै थे भनेको चाहिँ अनुभवको बारेमा, मुतको भनेको सोधेर थेदा फाल्सुइत्ता भनेको के हो त जवाब दिन सकिन्छ भनेर भन्छ। यो च्याप्टर पढ्यो भने हामीले एउटा चाहिँ बिदाको योजनाको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ भने अर्को चाहिँ के हो त भ्रमणको अनुभवको बारेमा चाहिँ सोधेर जवाब दिन सकिन्छ भनेर भन्छ। ल, यो अगाडिको चाहिँ तपाईलाई यो ड्यासबोर्डको एक्सप्लेनेसन सहितको कुरालाई स्क्रिनसट गर्नुहोला र हामी सँगसँगै अगाडि बढ्नुहोला। ल, अब अगाडि बढेँ म। यहाँबाट हेरौँ हामी अब यो भ्रमणको सम्बन्धित शब्द भण्डारबाट चाहिँ हेरौँ हामी। पहिलो कुरा चाहिँ के हो त भन्दा यो भ्रमण गर्दाखेरि चाहिँ चाहिने आवश्यक कुराहरूलाई चाहिँ हामी हेर्छौँ। यहाँ भ्रमण गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ आवश्यक पर्छ र त्यो भ्रमण गर्दाखेरि चाहिँ हामीलाई जस्तो बसाइ छनौट गर्ने कुरा, योजना बनाउने कुरा हैन, सबैभन्दा पहिले के गर्नुपर्छ भन्ने कुरा। ल, यहाँनिर यहेङ ख्वालिन भनेको चाहिँ भ्रमण सम्बन्धीका है, यहाँ चाहिँ के भन्छ त भ्रमण सम्बन्धित औई भनेको के हो त शब्द भण्डार भनेर भन्छ। यो भ्रमण सम्बन्धित शब्द भण्डारहरूलाई चाहिँ हामी हेरौँ। सबैभन्दा पहिले चाहिँ यहाँ यसलाई चाहिँ के भन्छ त भन्दा थाल्यक भन्छ। यसलाई चाहिँ के हो त, यो भनेको हाम्रो थाल्यक हो। थाल्यक भनेको क्यालेन्डर भनेर भन्छ। यो क्यालेन्डरमा चाहिँ हामीले यहाँ टिपोट गरेको छ यहेङ्गुल खेवे खादा भनेर भन्छ। यो यहेङ्गुल खेवे खादा भनेको चाहिँ भ्रमणको चाहिँ के हो त योजना गर्नु भन्छ। सुरुमा चाहिँ के हो त योजना गर्नु पर्यो हैन। योजना गर्ने भनेको के हो त भन्दा त्यहाँ चाहिँ भ्रमणमा कहाँ कहाँ जाने, के के गर्ने, कसो गर्ने, सबै कुराको चाहिँ योजना गर्ने कुरा सबैभन्दा पहिले हो। यहेङ हाल्दैनन् खाजाङ मन्ज खेवे खेया हाम्निदा सबैभन्दा पहिले चाहिँ के हो त योजना गर्नुपर्छ। त्यसपछि फेउरुल सादा भन्छ। यो फेउरुल सादा भनेको चाहिँ टिकट किन्नु भनेर भन्छ। यो टिकट किन्ने कहाँ हो त भन्दा ट्राभल एजेन्सीबाट चाहिँ हो। यो भनेको यहेङसा भनेको के हो त ट्राभल एजेन्सी हो। यो ट्राभल एजेन्सीहरूबाट चाहिँ हामीले टिकट किन्ने हो। यसलाई एजेन्सीलाई चाहिँ के हो त टिकट किन्ने कुरालाई चाहिँ हामीले एमेरुल हादा भनेर पनि भन्न सकिन्छ। यो के हो त एमे हादा भनेको चाहिँ के हो त अग्रिम खरिद गर्नु भनेर भन्छ कि। यो टिकटहरू अग्रिम खरिद गर्ने कुरालाई चाहिँ एमे हादा भनेर पनि भन्न सकिन्छ। फेउरुल एमे हे हाम्निदा योहेङ हाल्तेनन् फेउरुल एमे हे हाम्निदा भ्रमण गर्ने बेलामा चाहिँ टिकट पहिले नै के हो त अग्रिम खरिद गर्नुपर्छ। त्यसपछि हामीलाई यहाँ फेन्सेन भनेको छ। यो फेन्सेन भनेको एउटा बसाइको प्रकार हो हैन। एउटा चाहिँ के हो त यो छुग भनेको बसाइको, हेङथे भनेको के हो त अवस्था अथवा बनावट भन्छ। छुग हेङथे बसाइको चाहिँ एउटा अवस्था हो। र सुक्सो भनेको चाहिँ बास हो कि, यसलाई चाहिँ के हो त बास हो। सुक्सो भनेको चाहिँ विशेष गरी सुक भनेको चाहिँ के हो त सुकपाक भनेको रात्रि बसाइ भन्छ। सुकपाक भनेको के हो त रात्रि बसाइ भनेर भन्छ। त सुकपाक भनेको रात्रि बसाइ हो भने सुक्सो। अनि यहाँनिर चाहिँ हामी पहिला हेरौँ छाङ्सो भनेको के हो त छाङ्सो भनेको ठाउँ हो। सुक भनेको चाहिँ के हो त बसाइ, रातिको बसाइको ठाउँ। सुक्सो रुल एया खादा, सुक्सो रुल एया खादा भनेको के हो त वासस्थान बुकिङ गर्नु भनेर भन्छ कि। ए वासस्थान के हो त बुकिङ गर्नु भनेर भन्छ। सबैभन्दा पहिले चाहिँ बिदाको योजना बनाउनु पर्यो, त्यसपछि टिकट किन्न पर्यो, त्यसपछि चाहिँ के हो त बिदाको लागि चाहिँ हामीले यो वासस्थानको लागि चाहिँ के हो त योजना गर्न पर्यो अथवा बुकिङ गर्न पर्यो। यो बुकिङ गर्ने भनेको चाहिँ हामीले छाङ्सोहरू चाहिँ बुकिङ गर्ने कुरा, ठाउँहरू बुकिङ गर्ने कुरा, खनमुल भवनहरू चाहिँ बुकिङ गर्ने कुरा, होटेल, यो भवनभित्र चाहिँ हामीले के पर्छ त सिक्ताङ होटेल हैन, यो चाहिँ के हो त होटेलहरू बुकिङ गर्ने कुरालाई चाहिँ यस्तो होटेलहरू बुकिङ गर्ने अग्रिम खरिद गर्न मिल्दैन। यसलाई चाहिँ जुन हामीलाई चाहिँ अब जस्तै हामी भ्रमण गयौँ भने भ्रमणको लागि जाँदाखेरि चाहिँ हामीलाई के हो त भन्दा अगाडि नै ल यो होटेल चाहिँ हामीले हाम्रो लागि राखिदिनुहोस् है भनेर चाहिँ यो होटेलमा चाहिँ फोन गरेर चाहिँ बुकिङ गर्ने कुरा अथवा त्यहाँ अनलाइन सिस्टमबाट चाहिँ बुकिङ गर्ने कुरा चाहिँ के हो त त्यहाँ पैसा अगाडि नतिरे पनि हुन्छ, तर एमए आधामा चाहिँ के हो त पैसा अगाडि तिर्नुपर्छ। र त्यसपछि अब वासस्थान बुकिङ गरिसकेपछि छिम भन्ने हुन्छ। यो छिमुल सादा भनेको चाहिँ लगेज प्याकिङ गर्नु भन्छ। लगेज प्याकिङ गर्ने कुरालाई चाहिँ छिम भनेको के हो त लगेज हो। यो लगेजलाई चाहिँ के हो त प्याकिङ गर्नु भनेर भन्छ। अब प्याकिङ गर्दा दुईवटा सामान बाँकी छ, सबै बन्द गरेको कुरा छ। र यहाँ फुल्दा भनेको चाहिँ के हो त खोल्नु, यसलाई चाहिँ चित्रबाट चाहिँ छुट्याउनु पर्छ हामीले। अब यहाँनिर हेरौँ यो छुलबा राधा भनेको छ। छुलबा राधा भनेको के हो त प्रस्थान गर्नु भनेर भन्छ है। अब प्रस्थान गर्नु, यो छुलबा राधा भनेको पनि प्रस्थान गर्नु हो। अर्को हाम्रो तनादा भनेको पनि के हो त तनादा भनेको पनि प्रस्थान गर्नु हो। यो तनादा भनेको पनि प्रस्थान गर्नु, तर यो विशेष गरी चाहिँ छोडेर जानु पनि भन्छ, छोड्नु पनि भन्छ कि तनादालाई चाहिँ के हो त छोड्नु। अनि अर्को चाहिँ हाम्रो छुलगुन आधा भन्छ। छुलगुन आधा भनेको पनि के हो त प्रस्थान गर्नु नै हो। यो छुलगुन आधा भनेको पनि प्रस्थान गर्नु।
तर विभिन्न किसिमका यी प्रस्थान गर्नु भन्ने कुरा पनि छुट्टा छुट्टै अर्थ दिन्छन्। जुन छुलगुन हादाले चाहिँ के हो त काममा प्रस्थान गर्ने भन्ने कुरा अर्थ दिन्छ। र छुल्स खादा अर्को पनि यसैको चाहिँ के हो त छुल्स खादा भनेर पनि भन्छ। यो छुल्स खादा भनेको के हो त यो पनि उपस्थित हुनु अथवा सहभागी हुनु भनेर भन्छ। उपस्थित हुनु भनेको के हो त यो छुल्स खादाको खेल्स खादा। यसका फान्देमाल पनि म लेखिदिन्छु। छुल्स खादाको चाहिँ अब यहाँनिर चाहिँ हेर्नु त छुलबार आधाको चाहिँ के हो त थोछा खादा भन्छ। छुलबार आधा भनेको चाहिँ कुनै निश्चित ठाउँमा चाहिँ एउटा योजना बनाएर चाहिँ जाने कुरा, जस्तै गाडीद्वारा जाने कुरालाई चाहिँ छुलबार आधा भनेर भन्छ। छुल भनेको के हो त बाहिर है, वे छुरादा भनेको के हो त फेरि बाहिर निस्किनु भन्छ। छुलबार आधा कुनै पनि निश्चित ठाउँमा चाहिँ प्रस्थान गर्ने कुरालाई चाहिँ छुलबार आधा भन्छ। तनादा भनेको कुनै पनि ठाउँलाई चाहिँ छोडेर जाने कुरालाई, जस्तै खोयाङ्गुल तना सुम्निदा। खोयाङ्गुल तना सुम्निदा भनेको गाउँलाई चाहिँ छोडेँ मैले, गाउँलाई चाहिँ के हो त प्रस्थान गरेँ भनेको छोडेँ। अनि गाउँलाई छोडिसकेपछि फर्केर जानुलाई के भन्छ त थोरागादा भन्छ। हो, यसका फान्देमाल पनि हेरौँ। छुलगुनादा भनेको ड्युटीमा प्रस्थान गर्नु, मात्रै ड्युटीमा प्रस्थान गर्ने कुरालाई चाहिँ छुलगुनादा भन्छ। र छुल्छ खादा भनेको चाहिँ उपस्थित हुनु, क्याम्पस कलेजहरूमा चाहिँ यो हाक्योबाट चाहिँ आएको हो, हाक्यो विद्यालयहरूमा चाहिँ उपस्थित हुने कुरालाई। र यो चाहिँ विशेष गरी होइसा हो, कम्पनी हो भने यो चाहिँ विशेष गरी चाहिँ के हो त कुनै पनि ठाउँमा चाहिँ छाङ्सो भनेर भन्छ, ठाउँमा चाहिँ प्रस्थान गर्ने कुरा। तनादा छुलबारादा पनि त्यही ठाउँमा चाहिँ प्रस्थान गर्ने कुरालाई भन्छ। भने यसको फान्देमाल थोचा खादा भनेको के हो त आइपुग्नु भनेर भन्छ। थोचा खादा भनेको चाहिँ आइपुग्नु, कुनै निश्चित ठाउँमा चाहिँ, जस्तै यहाँबाट प्रस्थान गरेको छ, यहाँ आइपुगेको छ होइन, आइपुग्नु भनेको छ यहाँनिर आइपुग्नु। अब यसको चाहिँ तनादाको फान्देमाल के हुन्छ त भन्दा तनादाको त थोरागादा हुन्छ। थोरागादा भनेको के हो त फर्की जानु भन्छ कि यसले। अब यहाँ छोड्नु अथवा प्रस्थान गर्नु भन्ने कुरा त्यही ठाउँमा चाहिँ के हो त फेरि फर्की जानु भन्ने कुरा चाहिँ थोरागादा भनेको चाहिँ के हो त फर्की जानु भनेर भन्छ। र फर्की गएपछि अब यहाँ छुलगुन आधाको के हुने त छुलगुन आधाको हेरौँ है त। छुलगुन आधाको चाहिँ के हो त थोइगुन आधा हुन्छ। छुलगुन आधा भनेको चाहिँ ड्युटीमा जानु, थोइगुन आधा भनेको चाहिँ ड्युटीबाट फर्किनु हो। यो ड्युटीबाट फर्किनुलाई चाहिँ के हो त थोइगुन आधा भनेर भन्छ। त्यसै गरी हाम्रो छुल्स खादाको चाहिँ के हो त छुल्स खादा भनेको उपस्थित हुनु, छुल्स खादाको चाहिँ के हो त खेल्स खादा भन्छ। छुल्स खादा भनेको चाहिँ उपस्थित हुनु, खेल्स खादा भनेको चाहिँ के हो त अनुपस्थित हुनु, अब्सेन्ट हुनु। यो अब्सेन्ट हुने कुरालाई चाहिँ के हो त हामीले विद्यालयहरूमा चाहिँ अब्सेन्ट हुने कुरालाई चाहिँ खेल्स खादा भनेर भन्छ। यो खेल्स खादा, छुलबारादा, छुल्स खादा, छुलगुन आधा, तनादा र थोचा खादा, थोरागादा अनि त्यसै गरी थोइगुन आधा होइन, खेल्स खादा भन्ने कुरा यिनीहरू चाहिँ हामीले मिनिङहरू चाहिँ अलिकति राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ। त्यसै गरी अब त्यसपछि आइपुगेपछि के गर्ने त अब छिमुल फुल्दा भन्छ होइन। यो छिमुल फुल्दा भनेको के हो त अब यहाँ फुल्दा भन्ने कुराको पनि अर्थ धेरै लाग्छ। यो फुल्दा भनेको के हो त एउटा पहिला यहाँनिर हेरौँ, फुल्दा भनेको एउटा खोल्नु हो होइन, एउटा चाहिँ के हो त समाधान गर्नु हो, खोल्नु, समाधान गर्नु र त्यसै गरी अर्को के हो त खोल्नु, समाधान गर्नु र त्यसै गरी हटाउनु भन्ने कुरा पनि हुन्छ। यी तीनवटा हुन्छ। ल के के हटाउनु, के के समाधान गर्नु हो त हेरौँ। खोल्नु के हो त भन्दा यहाँ छिमुल फुल्दा यो चाहिँ खोल्नु भयो है, यो चाहिँ के हो त सामान खोल्नु भन्ने कुरा भयो, यो चाहिँ भयो एउटा खोल्नु भन्ने त भयो। त केलाई समाधान गर्ने हो र केलाई हटाउने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै मुन्जेरुल फुल्दा भन्यो, मुन्जे भनेको के हो त समस्या। अब मुन्जे भनेको समस्या, मुन्जेरुल फुल्दा भनेको के हो त यो समस्यालाई चाहिँ के हो त समस्यालाई हटाउने हो कि समाधान गर्ने त भन्दा समस्यालाई हटाउन सकिँदैन, समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। मुन्जेरुल फुल्दा भनेको चाहिँ समस्या समाधान गर्नु भन्ने हुन्छ। मुन्जेरुल फुल्दा भनेको समस्या समाधान गर्नु भन्ने कुरालाई चाहिँ फुल्दाको अर्थ चाहिँ के हो त समाधान गर्नु भन्ने पनि हुन्छ। त्यसै गरी अब अर्को चाहिँ हाम्रो स्ट्रेसहरू चाहिँ हुन्छ नि, जस्तै सुथुरेसु भन्ने कुरा चाहिँ हो, त्यो सुथुरेसु भन्ने कुरा चाहिँ स्ट्रेस, सुथुरेसुरुल फुल्दा भनेको के हो त स्ट्रेसलाई हटाउनु भन्छ कि यहाँ फेरि चाहिँ स्ट्रेसलाई चाहिँ कहिल्यै पनि समाधान गर्नु हुँदैन, तनावलाई चाहिँ के हो त हटाउनु पर्छ भन्यो भने सुथुरेसुरुल फुल्दा तनाव के हो त हटाउनु भनेर भन्छ हो। यहाँ तनाव हटाउनु, समस्या समाधान गर्नु, लगेज खोल्नु भन्ने यो फुल्दाले चाहिँ के हो त एउटै अर्थ दिन्छ। जस्तै अर्को चाहिँ हाम्रो नासारुल फुल्दा पनि हुन्छ, नासा भनेको चाहिँ पेचकिला चाहिँ फुकाल्नु भन्ने पनि हुन्छ। त्यसै गरी यहाँ मुक्ता भनेको छ, यो मुक्ता भनेको बसोबास गर्नु। अब मुक्ताको हेरौँ, मुक्ता भनेको ममुरुदा भनेको है, मुक्ता ममुरुदा, त्यसै गरी ममुल्दा भनेको यिनीहरू सबै चाहिँ के हुन्छ भन्दा बास बस्नु भनेर भन्छ कि मुक्ता ममुल्दा ममुरुदा भनेको बास बस्नु, एक राति बास बस्ने कुरालाई चाहिँ मुक्ता ममुरुदा र ममुल्दा भनेर चाहिँ यसरी चाहिँ हरेक मिनिङहरूलाई चाहिँ अध्ययन गर्नुभयो भने राम्रो हुनेछ। ल, यो स्क्रिनसट गर्नु होला तपाईँले, एकदम महत्त्वपूर्ण कुरा छ। यहाँ लेखिएका मिनिङहरूलाई चाहिँ तपाईँले कपीमा सार्नु होला र भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँले नोटबुक सहित पनि लिएर बस्नुभयो भने चाहिँ राम्रो हुनेछ भन्दै म अगाडि बढ्न चाहेँ। यहाँनिर अब हेरौँ यी बसाइका प्रकारहरू चाहिँ हेरौँ, बसाइका प्रकार हेरौँ र बसाइका प्रकारहरूको अलिकति विश्लेषण पनि अथवा व्याख्या पनि के हो त राम्रोसँग बुझौँ, के रहेछन् त यिनीहरू भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ल, सबैभन्दा पहिले चाहिँ यहाँनिर सुक्सो भनेको छ। यो सुक्सो भनेको के हो त बसाइ भनेर भन्छ है। यो सुक्सो भनेको बसाइ हो। यो बसाइको बारेमा चाहिँ थप रूपमा चाहिँ बुझौँ। होथेलबाट स्टार्ट गरौँ हामी। होथेल भनेको के हो त होटेल है। होथेल भनेको चाहिँ के हो त भन्दा विशेष गरी आरामदायी तथा सबै कुराको सुविधा भएको, आरामदायी तथा सम्पूर्ण कुराको चाहिँ के हो त सुविधा भएको चाहिँ के हो त होटेल। जस्तै सम्पूर्ण कुरा भनेको चाहिँ के हो त वाजाङसिल होइन, यो चाहिँ के हो त वाजाङसिल, त्यसै गरी छिमसिल, वाजाङसिल छिमसिल, यो चाहिँ के हो त खेनजगुरो हुन्छ, व्यक्तिगत रूपमा हुन्छ। यहाँभित्र गयो भने चाहिँ हामीलाई व्यक्तिगत रूपमा चाहिँ एउटा निजी कोठा होइन, अनि निजी खालको चाहिँ के हो त शौचालय आदि सम्पूर्ण कुराको चाहिँ व्यवस्था गरिएको होथेल भन्छ। होथेल अरूको तुलनामा भन्दा के हो त भन्दा फिसादा, यो अलिकति महँगो हुन्छ। फिसादा र फ्योल्ली आधा, फिसादा र फ्योल्ली आधा भनेको चाहिँ महँगो र चाहिँ के हो त सहज हुन्छ। यो चाहिँ हो, यो महँगो र सहज हुने खालको होइन। अनि त्यसै गरी चाहिँ लग्जरियस अलिकति फिल चाहिँ के हो त लग्जरी हुन्छ भने यो चाहिँ के हो त होथेल हो। खोन्दो भनेको रिसोर्ट। अब रिसोर्ट चाहिँ कहाँतिर हुन्छ नि त भन्ने कुरा त अब हामीले बुझिहाल्नु पर्यो। रिसोर्ट भनेको प्रायः जसो फादातका भन्छ, फादातका भनेको समुद्रको किनाराहरूतिर, अनि त्यसै गरी खाङ खुन्छ नजिक, ए नदीको नजिक, अनि ताल होसु होइन, होसुको तालको चाहिँ के हो त होसु खुन्छ, तालको नजिक, तालहरू झरनाहरू अनि समुद्रको नजिकैमा चाहिँ हुने भनेको चाहिँ के हो त रिसोर्ट हो। रिसोर्ट भनेको पनि कस्तो हो त भन्दा खुगेङ हाल्छु इत्तोरोक है, बाहिरको चाहिँ के हो त छायन भनेको के हो त प्राकृतिक, छायन वाङ्ग्याङ प्राकृतिक वातावरणलाई वाङ्ग्यङुल खुग्यङ हाल्सु इत्ता भनेको चाहिँ के हो त बाहिरको प्राकृतिक वातावरणलाई चाहिँ अवलोकन गर्न सकिन्छ रिसोर्टहरूबाट चाहिँ, जहाँ चाहिँ नदी खोला होइन, यसै गरी हाम्रो समुद्रहरू तालहरू ती नजिकै रहेको चाहिँ बसाइको प्रकारलाई चाहिँ खोन्दो भनेर भन्छ। मिनबाग भनेको त हाम्रो होमस्टेहरू है, मिनबाग भनेको होमस्टे जस्तै हो। अनि यो फेन्सेन भनेको कटेजहरू है, फेन्सेन भनेको के हो त कटेज, विशेष गरी चाहिँ काठहरूले चाहिँ निर्माण गरेको गाउँतिर चाहिँ है, ग्रामीण साइडहरूतिर, यो विशेष गरी ग्रामीण साइडहरूतिर चाहिँ बनाइएका हुन्छन्। ग्रामीण क्षेत्रमा चाहिँ बसोबासका लागि पर्यटकहरूका लागि है, फेरि यिनीहरू सबै चाहिँ के हुन् त फेरि पर्यटकहरूका लागि हो भने मिनबाग भनेको होमस्टे। होमस्टेमा चाहिँ के हुन्छ त खाना त ए बेड एन्ड ब्रेकफास्ट भनेको छ। यहाँ चाहिँ नास्ता सहितको एउटा रेस्ट गर्नका लागि चाहिँ होमस्टेहरू चाहिँ सञ्चालन गरिन्छ, जुन चाहिँ अरूभन्दा चाहिँ के हो त सादा हुन्छ, सस्तो हुन्छ है, अरूभन्दा के हो त सस्तो हुने मिनबाग। अनि त्यसै गरी त्यसपछिको कुरा हेरौँ, युसु होसुथेल भनेर भन्छ। युसु होसुथेल भनेको चाहिँ युवा होस्टेल भनेर भन्छ है, यसलाई चाहिँ युवा होस्टेल भनेर भन्छ। यो युवा होस्टेल भनेको कस्तो त भन्दा हामीले चाहिँ यहाँनिर कोठा त लग्न सकिन्छ तर सामूहिक रूपमा खोङदोङ उरो हुन्छ। यो चाहिँ के हो त खोङदोङ उरो फाङ्गुल अद भनेर भन्छ। सार्वजनिक रूपमा चाहिँ के हो त कोठा लगेर फाङ्गुल अद, अब यहाँ एक्लै चाहिँ रुममा लग्न चाहिँ मिलेन। यो सार्वजनिक रूपमा अथवा सामूहिक रूपमा चाहिँ के हो त यो कोठालाई लगेर चाहिँ हामीले बसोबास गर्न सक्ने कुरालाई चाहिँ युसु होसुथेल भनेर भन्छ, युवा होस्टेल है। अब यिनीहरू त बसाइका प्रकार हुन् भने यहाँनिर भनेको छ इबन भनेको के हो त इबन भनेको यो पटक भनेर भन्छ। अनि युगा, युगा भनेको बिदा। अनि खुरेयो भनेको छ, खुरेयो भनेको हो र भनेको है, खुरेयो भनेको हो र। जस्तै यो हो र भनेको के हो त भन्दा प्रश्न गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तै नानन थाउमधारे हाङकुके खालकयो, म चाहिँ के हो त अर्को महिनामा चाहिँ कोरिया जानेछु। खुरेयो हो र भन्ने कुरा चाहिँ यसरी चाहिँ के हो त यो चाहिँ खुरेयो भनेको खुरथाबाट आएको हो। यो खुरथा भन्ने कुरा चाहिँ के हो त त्यस्तै हुनु हो के, त्यस्तै हुनु, ए त्यस्तै हो र भन्ने कुरा चाहिँ यसको अर्थ चाहिँ हुन्छ। विशेष गरी यसरी चाहिँ हामीले बुझ्नुपर्छ। खुरथा भनेको चाहिँ के हो त त्यस्तै हुनु भन्ने चाहिँ जनाउँछ। ल यो पनि तपाईले स्क्रिनसट गर्नुहोला, महत्त्वपूर्ण कुरा रहेको छ। ल अब चाहिँ हामी अगाडि बढौँ। अब अगाडि तल चाहिँ हेरौँ न, यसैको प्र्याक्टिस छ। अनि यो प्र्याक्टिसलाई चाहिँ खुरिमुल फोगो फोगिवा खाच्छे थेवारुल वानसँग हाँसयो भनेको छ। यो चित्रलाई चाहिँ हेरेर चाहिँ के हो त यो चित्रसँग मिल्दोजुल्दो कुराहरूलाई चाहिँ छनौट गर्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ के भन्छ त, खुरिमुल फोगो भनेको चित्रलाई हेरेर फोगिवा खाच्छे उदाहरण सँगसँगै थेवारुल वानसँग हाँसयो भनेको चाहिँ वाक्यलाई पुरा गर्नुहोस् भन्छ। यहाँ जस्तै उदाहरणमा चाहिँ के दिएको छ त, फोगीमा चाहिँ हेरौँ। फोगीमा मुहसुल हेयो भन्छ। मुहसुल हेयो भनेको के गर्दै हुनुहुन्छ भनेको के छिगुम मुहसुल हेयो के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्छ। के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ यसले चाहिँ के भन्छ त फेरि यहाँ ए छिमुल सायो भन्छ। छिमुल सायो भनेको चाहिँ सामान प्याकिङ गर्दैछु भनेको के, सामान चाहिँ के हो त प्याकिङ गर्दैछु, यसले भन्छ सामान प्याकिङ गर्दैछु भनेर। त्यही तरिकाबाट हामीले चाहिँ यहाँनिर 1 2 3 नम्बरसम्म चाहिँ के हो त गर्नुपर्छ। यो जुन औईमा भनेअनुसारको कुरा छ। गाले भन्छ मुहसुल हेयो, मुहसुल हेयो के गर्दै हुनुहुन्छ भन्दा यहाँ एयाक गरिरहेको छ। केलाई गर्दैछ त भन्दा फेन्सेन, फेन्सेन भनेको चाहिँ कटेजहरू बुकिङ गर्दैछ। त्यो भनेको चाहिँ के हो त सुक्सो भन्छ है। सुक्सो भनेको चाहिँ बसाइ, सुक्सो रुल भनेको बसाइलाई एया खादा भनेको के हो त बुकिङ गर्नु, अनि एया खेयो भनेको के हो त बुकिङ गर्दैछु भनेर भन्छ। छिगुम मुहसुल हेयो अहिले के गर्दैछ भन्दाखेरि चाहिँ छिगुम सुक्सुरुल एया खेयो अहिले चाहिँ के हो त वासस्थानलाई बुकिङ गरिरहेको छ। अदिएस मुगयो भन्छ। ए अदिएस मुगयो भनेको चाहिँ कहाँ बस्छौ भनेर चाहिँ सोधेको छ अथवा कहाँ बस्नुहुन्छ भनेर सोधेको छ कि। ओदिएस मुगयो, ओदिएस मुगयो कहाँ बस्नुहुन्छ भन्दाखेरि चाहिँ नाले चाहिँ के भन्छ त अब यो होथेल हो होइन, यो चाहिँ के हो त होथेल हो, यो ठुलो अलिकति सुविधा लग्जरी खालको चाहिँ। अब यसले भन्छ होथेल भनेको चाहिँ होथेल होइन होटेल, अनि होथेरेस भनेको चाहिँ के हो त होटेलमा मुगयो भनेको के हो त बसोबास गर्छु अथवा मुगयो भनेको वासस्थानमा बस्ने कुरालाई चाहिँ मुक्ता ममुल्दा ममुरुदा है। ल 3 नम्बरमा चाहिँ यो भनेको के हो त मिनबाग हो। मिनबाग भनेको हाम्रो होमस्टेहरू होइन, मिनबाग भनेको छ। होदिएस मुकयो भनेको छ कहाँ बस्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ अब यसले भन्छ यहाँनिर मिनबाग एस मुगयो, मिनबाग एस मुगयो भनेको चाहिँ हाम्रो केमा बस्छु त यो चाहिँ हाम्रो होमस्टेमा बसोबास गर्छु भनेर यसरी हामीले प्र्याक्टिस गर्न पनि सकिन्छ। 이거 직접 알 수 있습니다. 이거 일반적입니다. 그래서 저는 앞으로 가요. ल अब हामी मुनबब इलतर्फ जाउँ है। मुनबब इलमा चाहिँ के छ त भन्दा र र उल्टे भनेको छ। यो र र उल्टेलाई चाहिँ राम्रोसँग बुझौँ पहिला। र र उल्टे भनेको के हो भन्ने कुरा एक शब्दमा मात्रै बुझौँ। यसलाई चाहिँ कुन रहेछ त यो भन्ने कुरालाई चाहिँ हामी र र उल्टे भन्ने कुरालाई हेरौँ। र र उल्टे बुझिराख्नका लागि चाहिँ केही पनि गाह्रो छैन। र र उल्टे भनेको के हो त अर्थ चाहिँ बुझ्न पर्यो। अर्थ चाहिँ के हो त यसको ने बेलामा भन्छ है। अर्थ चाहिँ हो यसको ने बेलामा भनेर दिन्छ। बुझौँ कि यसलाई चाहिँ के भनेर बुझ्ने त भन्दा यसले चाहिँ हामीले क्रिया तथा विशेषण, क्रियामा पनि हो र विशेषण दुवैमा, क्रिया तथा विशेषणमा जोडिएर है, क्रिया तथा विशेषणमा जोडिएर कुनै पनि समयको के बताउँछ त क्षणिक पललाई चाहिँ बताउँछ। क्षणिक पललाई चाहिँ के हो त देखाउँछ भन्छ। बुझौँ हामी अब यो क्षणिक पल भनेको के हो त भन्दा क्षणिक पल सुनगान है, सुनगान सिगानुल सुनगानी। अब कुनै पनि कार्य उत्पन्न भएको के हो त एउटा समयको कुनै क्षणिक पललाई चाहिँ देखाउँछ भनेर भन्छ, जुन चाहिँ क्रिया तथा विशेषण दुवैसँग चाहिँ के हो त प्रयोग गरिन्छ। जसमा चाहिँ हेरौँ हामी अब यहाँनिर र र उल्तेनन्, र र उल्ते चाहिँ थोङ्सा हेङ्युङसाए फुच्य भनेको क्रिया तथा विशेषणमा जोडी अतन इरी भनेको कुनै काम, अतन इरी भनेको के हो त कुनै काम, इरनानन्, अतन इरी इरनादा भनेको के हो त काम उत्पन्न हुनु अथवा काम देखा पर्नु भन्छ, काम उठ्नु होइन।
कुनै काम चाहिँ उत्पन्न हुने है, कुनै काम चाहिँ के हो त इरनानन भनेको उत्पन्न हुने, सुनगानिना, सुनगान भनेको क्षणिक पल भनेर भन्छ है। सुनगान भनेको के हो त क्षणिक पल, कुनै काम उत्पन्न हुने क्षणिक पल अथवा वा खेसोक्तैनन भनेको लगातार हुने, खेसोक्तैनन भनेको के हो त लगातार हुने अथवा रेगुलर हुने चाहिँ के हो त थोङ्गानुल नाथानिन्दा भनेको चाहिँ अवधिलाई देखाउँछ, लगातार हुने अवधिलाई चाहिँ के हो त देखाउँछ भनेर भन्छ। ल विशेष गरी के बुझौँ भने हामी यसले चाहिँ कुनै पनि कार्य उत्पन्न भएको समयलाई मात्रै देखाउँछ, कुनै पनि कार्य उत्पन्न भएको ठ्याक्कै त्यही समयको एउटा कुनै क्षणिक पललाई चाहिँ देखाउँछ यो, अथवा लगातार त्यही भइरहेको कुरालाई चाहिँ के हो त देखाउँछ भन्छ। र र उल्ते भन्छ, जुन चाहिँ नाउनसँग चाहिँ के प्लस गरिन्छ त नाउनसँग चाहिँ ते भन्ने मात्रै प्लस गरिन्छ। नाउन प्लस ते को अर्थ हुन्छ को बेलामा भन्छ। फेरि नाउन प्लस ते भनेको को बेलामा, नाउन प्लस भिएसटी प्लस र र उल्ते भनेको चाहिँ के हो त नै बेलामा भनेर भन्छ। र यसमा चाहिँ के हुन्छ त भन्दा एउटा रलाई चाहिँ नहटाइकनै के अरे सरी रलाई चाहिँ हटाएर, रलाई हटाएर लते प्लस गरिन्छ भन्छ, लते प्लस गरिन्छ। अब भोवेल इन्डिङ छ भने चाहिँ यहाँनिर हेरौँ त फाछिमी इसुल्तेनन, फाछिम छ भने चाहिँ उल्तेरुल सायङहान्दा, फाछिम छ भने चाहिँ उल्ते प्रयोग गरिन्छ। जस्तै मक्ता भनेको चाहिँ खानु हो भने यो खानुबाट चाहिँ मगुल्ते भनेको के हो त खाने बेलामा कुनै पनि कार्य देखा पर्यो। ल खाने बेलामा चाहिँ के भयो त भन्दा कुनै पनि कार्य देखा पर्यो। ल खाने बेलामा चाहिँ फोन आयो। ल खाने बेलामा चाहिँ के हो त फोन आयो। फाबुल मगुल्तेनन छनवारुल वायो, छनवा ओदा भनेको चाहिँ के हो त फोन आउनु, छनवागा वायो भनेको चाहिँ के हो त फोन आयो भन्छ। ल अनि छनवागा वायो भनेको चाहिँ फोन आयो कति बेला त भन्दा फाबुल मगुल्तेनन, फाबुल मगुल्ते खान्सिकुल मगुल्ते भात खाने बेलामा, खाजा खाने बेलामा फोन आयो। फोन आइसकेपछि कति बेला आयो त भन्दा एउटा भात खाने बेलामा निश्चित रूपमा चाहिँ कुनै पनि एउटा क्षणिक पललाई चाहिँ जनाउने कुरालाई चाहिँ के हो त र र उल्ते भनेर भनिन्छ। फाछिमी हप्सुल्ते, फाछिम र र इसुल्तेनन र थाल्ला खागो, रलाई चाहिँ के हो त र थाल्लाक हुन्छ। यति बेला चाहिँ रलाई चाहिँ के हो त हटाइन्छ। र थाल्ला खागो लतेरुल साइहान्दा रलाई चाहिँ हटाएर चाहिँ के हो त लते प्लस गरिन्छ भन्छ। जस्तै खादा भनेको चाहिँ जानु, खाल्ते भनेको चाहिँ के हो त जाने बेलामा भन्छ। ए जाने बेलामा। हाङ्गुके खाल्तेनन सुल्फुजी मासेयो, कोरियामा जाने बेलामा दुखी नहुनुहोस्। कति बेला दुखी नहुनुहोस् भनेको त भन्दा कोरिया जाने बेलामा। छनन छुल्तेनन नाल्सीका छुल्तेनन थुकौन ओसुल इबयो, म चाहिँ मौसम जाडो भएको बेलामा चाहिँ के हो त लुगा लगाउँछु, बाक्लो लुगा लगाउँछु। बाक्लो लुगा लगाउँछु कति बेला त भन्दा जति बेला जाडो हुन्छ त्यति बेला चाहिँ बाक्लो लुगा लगाउँछु। यो चाहिँ के हो त एउटा समयको छोटो पल हो। मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको चाहिँ के हो त भन्दा जस्तै यहाँनिर यो मान्दुल्दा भन्ने छ, यो मान्दुल्दाको चाहिँ दा हटाउने अनि र हटाएर, द हटाएपछि अब के हुन्छ त मान्दु मात्रै बच्छ। अब के हो त लते प्लस गरिन्छ। यसरी मान्दुल्ते भनेको के हो त बनाउने बेलामा भन्छ। जस्तै फाबुल मान्दुल्तेनन उम्सिकुल मान्दुल्तेनन फाङ्सी खाजी मासेयो, यो भन्छ। यहाँनिर चाहिँ के भन्छ त भन्दा जस्तै हामीले भात बनाउने बेलामा चाहिँ बाहिर ध्यान नदिनुहोस् होइन, यो कुरा गर्दाखेरि चाहिँ यो कुनै पनि कार्य गर्दाखेरि चाहिँ कार्य गर्ने बेलाको कुनै क्षणिक पललाई चाहिँ जनाउने बेलामा चाहिँ लते उल्तेको प्रयोग गर्न सकिन्छ भनेर भनिन्छ। ल यतापट्टि चाहिँ हामी टिप्समा छ, यो टिप्समा चाहिँ के छ भन्ने कुरालाई चाहिँ हेरौँ। यतापट्टि टिप्समा चाहिँ अलिकति के छ त भन्दा यहाँ समयका कुराहरू चाहिँ जनाउँछ होइन, यो समयका कुराहरूसँग यो लाग्छ यो लाग्दैन भन्ने कुरा जनाएको छ। हेरौँ, जस्तै यो ते भनेको चाहिँ के हो त को बेलामा भन्छ है, को बेलामा, को बेलामा भन्ने यो नाउनसँग चाहिँ विशेष गरी नाउनसँग चाहिँ के हो त प्लस गरिन्छ, नाउनसँग प्रयोग गरिन्छ। ल नाउनसँग प्रयोग गरिन्छ। यहाँनिर सिगानुल नाथानेनन भनेको चाहिँ के हो त समय देखाउने भनेर भन्छ है। सिगानुल नाथानेनन भनेको चाहिँ समय देखाउने के छ त म्योङसावा भनेको चाहिँ नामसँग, समय देखाउने नामसँग, हामके भनेको सँगै, समय देखाउने नाम सँगसँगै सायङ हाल्तेनन प्रयोग गर्ने बेलामा चाहिँ है, सायङ हाल्तेनन भनेको प्रयोग गर्ने बेलामा के छ त? मेङसा ते भनेको मेङसा, ते ए खुसङ्गुरो भनेको चाहिँ नाउनसँग चाहिँ के हो त? नाउनको पछाडि ते को रूपमा चाहिँ है यो खुसङ्गुरो भनेको यस्तो संरचनामा भनेको छ। यस्तो संरचनामा के गरिन्छ त? सायङ हाल्सुइता प्रयोग गर्न सकिन्छ। थान, थान भनेको चाहिँ तथापि भन्छ। अब नाउनसँग प्रयोग गर्ने बेलामा चाहिँ नाउनको पछाडि चाहिँ ते को रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। तथापि छुमाल भनेको सप्तान्त, योइल भनेको बार, अनि त्यसै गरी चाहिँ हामी यो के हो त? ओजन भनेको छ बिहान, ओहु भनेको साँझ, थुङ्गे मेङसावानन भनेको आदि नामसँग चाहिँ सायङ हाल्सु अप्ता प्रयोग गर्न सकिँदैन। छुमालते सप्तान्तको बेलामा भन्न मिलेन। छुमाल भनेको चाहिँ सप्तान्त कुनै एउटा छोटो पल होइन। योइल भनेको बार, बारहरू कुनै छोटो पल होइन। अनि योजन ओजन भनेको छ, ओहु भनेको यिनीहरू चाहिँ के हुन् त? छोटो नाम होइनन् अथवा यिनीहरू चाहिँ सुङ्गान होइनन्। यी सुङ्गान भनेको चाहिँ के हो त? क्षणिक पल नहुने हो के। यी सुङ्गानी अप्सी मेङसाइम निदा, यी चाहिँ के हुन् त? क्षणिक पल नभएका नाउन हुन्। त्यस कारणले चाहिँ यसमा चाहिँ के हो त? प्रयोग गर्न मिल्दैन भन्छ। जस्तै यहाँनिर यो मिल्यो, युगा भनेको के हो त? बिदा। युगाते भनेको चाहिँ बिदाको बेलामा, युगाते भनेको बिदाको बेलामा। फुसाने खालकयो भनेको चाहिँ के हो त? बुसानमा जानेछु अरे, बिदाको बेलामा बुसानमा जानेछु। कहिले भन्दा बिदाको बेलामा भन्छ। वे खायो, वे खालकयो भन्दा नोल्लेगो खालकयो, नोल्लेगो फुसाने खालकयो, घुम्ने विचारले चाहिँ के हो त? बुसानमा जानेछु भन्न चाहिँ मिल्छ। यो चाहिँ हामीलाई लते उल्तेको बारेमा चाहिँ थोरै टिप्सहरू रहेको छ। ल अब हामी तल हेरौँ। यसैको बारेमा चाहिँ हामीलाई यहाँनिर चाहिँ चित्रलाई दिएको छ हैन। खुरिमुल फोगो फोगिवा खाच्छी थेवारुल वानसँग आशयो भनेको छ। यो उदाहरणलाई हेरेर चाहिँ उदाहरण सँगसँगै वाक्यलाई चाहिँ के हो त? पुरा गर्नुहोस् भनेर भनेको छ। ल यसलाई चाहिँ हेरौँ हामी। ल यहाँनिर चाहिँ फोगीमा हेरौँ त, यो थाल्लेको इल्चङफ्यो भनेको चाहिँ दैनिक कार्यतालिका हो कि। इल्चङफ्यो भनेको दैनिक कार्यतालिका भनेर भन्छ। यो दैनिक कार्यतालिकालाई चाहिँ दिएको छ। यो दैनिक कार्यतालिकामा चाहिँ के छ त? अब यहाँ सिगानी अफससयो, सिगानी अफससयो क्रन्दे सिगानी हिसुल्तेनन् मो हेयो रागो छिल्मुनेयो। यहाँ समय छैन, तर नि समय भएको बेलामा चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ यहाँ प्रश्न सोधेको छ। सिगानी हिसुल्ते भनेको चाहिँ के हो त? समय भएको बेलामा, समय भएको बेलामा चाहिँ मोयो भनेको के हो त? के गर्नुहुन्छ? समय भएको बेलामा चाहिँ के गर्छौ भनेर चाहिँ सोध्छ है। के गर्छौ अथवा के गर्नुहुन्छ भनेर चाहिँ सोधेको छ। अनि त्यति बेला चाहिँ के जवाब दिएको छ त? छिङ्गुरुल मान्नायो, छिङ्गुरुल मान्नायो, साथीलाई भेट्छु, सिकानी इसुल्तेनन् भनेको। अब यही सिचुएसनमा चाहिँ हामीलाई यहाँनिर दिएको छ, यो हेरौँ। फिगोनादा भनेको के हो त? थकित हुनु। फिगोनादा, फिरोआदा भनेको चाहिँ फिरोआदा, अनि यो चाहिँ के हो त? फिगोनादा भनेको थकित हुनु। मो हेयो भन्छ, के गर्नुहुन्छ भन्दा खफिरुल मासयो, खफिरुल मासयो भनेको के हो त? कफी पिउँछु भनेर भन्छ। मो अन्जे, अन्जे खफिरुल मासयो, कहिले कफी पिउनुहुन्छ भन्दा फिगोन हाल्ते, फिगोन आधा भनेको के हो त? थकित हुनु। फिगोन हाल्ते भनेको चाहिँ थकित हुने बेलामा। फिगोन हाल्ते मो हेयो, थकित भएको बेलामा चाहिँ के गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ खफिरुल मासयो, कफी पिउँछु। इगो हाङ्गाहादा, हाङ्गादा भनेको चाहिँ के हो त? इरी फेल्लो अप्ता, इरी फेल्लो अप्ता, इरी फेल्लो अप्ता भनेको काम चाहिँ खासै नहुनु हो कि, काम त छ अलिअलि छ, तर फेल्लो अप्ता भनेको के हो त? खासै छैन भनेको इरी छेमी सयो, यसलाई चाहिँ के हो त फेरि? इरी छेमी सयो, काम चाहिँ के छ त? रमाइलो छ। छेमी इत्ताबाट छेमी सयो भनेको रमाइलो छ। इरी छेमी सयो हाङ्गा हेयो इरी फेल्लो अप्ता, इरी फेल्लो अपसयो, काम खासै छैन, हाङ्गा हेयो फुर्सद छ, इरी छेमिदो सयो, काम चाहिँ के हो त? रमाइलो पनि छ। भनेपछि म हेयो के गर्नुहुन्छ भनेको छ। हिउगेसिरेस सुयो, हिउगेसिल भनेको चाहिँ आराम कक्ष, आराम कक्षमा के गर्छु त? आराम गर्छु भनेर भन्छ। हिउगेसिरेस सुयो, हिउगेसिरेस सुयो भनेको आराम कक्षमा आराम गर्छु। अन्जे हिउगेसिरेस सुयो, कहिले आराम कक्षमा आराम गर्नुहुन्छ भन्दाखेरि चाहिँ छनुन हाङ्गा हाल्तेनन्, छनुन हाङ्गा हादा भनेको चाहिँ के हो त? फुर्सद हुनु। हाङ्गा हाल्ते भनेको चाहिँ फुर्सद भएको बेलामा हो यो के गर्नुहुन्छ? फुर्सद भएको बेलामा आराम कक्षमा आराम गर्छु, काम खासै नभएको बेलामा आराम कक्षमा आराम गर्छु र काम रमाइलो भएको बेलामा पनि के हो त म चाहिँ के हो त रमाइलोसँग काम गर्छु। छेमितके इरुल हेयो है, रमाइलोसँग चाहिँ के हो त काम गर्छु। नाल्सिगा माक्ता भनेको चाहिँ यो माक्ता आफै चाहिँ के हो त सफा हुनु हो। यसमा चाहिँ छोथा भनेको चाहिँ के हो त राम्रो हुनु। नाल्सिगा छुवायो मौसम राम्रो छ, नाल्सिगा मालगायो मौसम चाहिँ के हो त सफा छ। अनि खोङ्गनेस उन्दोङ हेयो भन्छ। खोङ्गन भनेको चाहिँ पार्क, खोङ्गनेस भनेको पार्कमा, उन्दोङ हेयो भनेको के हो त व्यायाम गर्छु रे, पार्कमा व्यायाम गर्छु भनेर भन्छ। ल म हेयो के गर्नुहुन्छ भनेर भनेको छ। नाल्सिगा माक्ता भनेको चाहिँ के हो त मौसम सफा हुनु। नाल्सिगा मालगुल्ते भनेको चाहिँ के हो त मौसम सफा हुने बेलामा। नाल्सिगा मालगुल्ते म हो मौसम सफा हुने बेलामा चाहिँ के गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ के हो त खोङ्गोने स उन्दोङ हेयो पार्कमा चाहिँ के हो त व्यायाम गर्छु भनेर भन्छ। इरखे योन्सुफाल सिसुमिदा योन्सुप मानी योन्सुफेयो, मानी भनेको के हो त धेरै, योन्सुफादा भनेको के हो त अभ्यास गर्नु, मानी योन्सुफासिकी फारामनिदा धेरै चाहिँ के हो त हामीले धेरै प्र्याक्टिस गर्नका लागि अनुरोध गर्दछु। इरखे हाँसेयो 괜찮아요. 지금 앞으로 가요. ल अब चाहिँ अगाडि जाउँ है। यहाँनिर चाहिँ खुरिमुल फोग हो, फोगिवा खाच्छी मुन्जाङ्गुल वानसँग आशयो। फेरि चाहिँ यहाँनिर वाक्यलाई चाहिँ के हो त यो हेरेर चाहिँ हामीले फेरिपट्टि यतापट्टि चाहिँ उदाहरण जस्तै बनाऊँ भनेको छ। अब यहाँ फोगीमा चाहिँ के छ त उदाहरणमा चाहिँ हेरौँ। फुसाने खाल्ते बुसान जाने बेलामा केटिएक्स रुल थायो। बुसान जाने बेलामा चाहिँ के हो त केटिएक्स चढ्छु भन्छ कि। कहिले केटिएक्स चढ्छ त भन्दा बुसान जाने बेलामा, बुसानमा जाने बेला भनेर भन्छ है। बुसानमा जाने बेलामा के चढ्छु त केटिएक्स चढ्छु भनेर भन्छ। ए केटिएक्स चढ्छु। त्यही कुरा छिबेस छेगुल इल्गयो भन्छ। यहाँ चाहिँ यो के भइरहेको छ त छिगुम होते यो अहिले चाहिँ कस्तो छ भन्दा छिगुम फिगा नेरेयो, अहिले चाहिँ के हो त पानी आइरहेको छ। फिगा ओल्ते, फिगा ओदा भनेको पानी आउनु, फिगा ओल्ते भनेको पानी आउने बेलामा अथवा पानी आएको बेलामा छिबेस छेगुल इल्गयो घरमा चाहिँ के हो त किताब पढ्छु। इगो नाल्सिगा छोआयो, इगो नाल्सिगा छोथा, नाल्सिगा छोथा भनेको के हो त मौसम राम्रो हुनु। अब नाल्सी भनेको चाहिँ मौसम, नाल्सिगा भनेको चाहिँ मौसम, छोवा हादा अथवा छोथा भनेको चाहिँ मन पर्नु के अरे राम्रो हुनु, छो उल्ते भनेको के हो त राम्रो हुने बेलामा सान्छे खायो हिडडुल गर्छु। सान्छे खाँदा भनेको चाहिँ हिडडुल गर्नु, सान्छे खाँदा नर्मल जोकिङ भनेर भन्छ। छोकिङ भनेको पनि के हो त यो जोङ्किङ गर्नु होइन, हाम्रो चाहिँ के भन्छ सामान्यतया हिँडडुल गर्ने कुरा। प्लस हामीले चाहिँ खत्की भनेर पनि हिँड्छ, खत्की भनेको के हो त हिँडाइ। अनि यो चाहिँ भन्छ ख्वाजारुल मगयो, ख्वाजारुल मगयो भनेको चाहिँ कुकिजहरू खान्छु भन्छ है, कुकिजहरू खान्छु अरे। कुकिज कहिले खाने त भन्दा कुकिज खान्छु भन्दाखेरि चाहिँ हामीले यहाँनिर अन्जे ख्वाजारुल मगयो कहिले कुकिज खान्छ त भन्दा यङवारुल फोल्ते, यङवारुल फोदा भनेको चाहिँ फिल्म हेर्नु, यङवारुल फोल्ते ख्वाजारुल मगयो भनेको चाहिँ फिल्म हेर्ने बेलामा चाहिँ के हो त कुकिज खान्छु भनेर भन्छ। यसरी चाहिँ हामीले यो पनि के हो त गर्न सकिन्छ। ल अब चाहिँ हामी थेवा इलतर्फ जाउँ। यो थेवातर्फ चाहिँ हामीले थेवा इलमा चाहिँ यहाँनिर हेर्नु त यो सबै कुरालाई चाहिँ हामीले चित्रबाट हेर्न सकिन्छ। यतापट्टि समुद्रको किनारामा होइन यो बुसान यक भनेको छ। बुसान यक भनेको चाहिँ के हो त बुसानको रेलवे स्टेसन भनेर भन्छ। बुसानको रेलवे स्टेसन पनि देख्न सकिन्छ। ल यतापट्टि हामी जाऊँ थेवा इलमा के के कस्तो कुराकानी गरेको छ भन्ने कुराको बारेमा हेरौँ यहाँनिर। ल ओके छ, यहाँनिर मादु र आगुङ बिचको कुराकानी रहेको छ। मागुङ र आदुले चाहिँ मागुङ र मादु र आगुङले चाहिँ के के कस्ता कस्ता कुराकानी गरेका छन् भन्ने कुराको बारेमा चाहिँ हेरौँ। प्लस हामी यसलाई लिसनिङबाट पनि सुनौँला होइन, लिसनिङबाट र यसबाट चाहिँ पहिला चाहिँ हामी रिडिङबाट हेरौँ। रिडिङमा चाहिँ माधुले के भन्छ र आगुङले, हेर्नु त माधु र आगुङ बिचको कुरा छ। माधुले भन्छ आगुङसी आगुङजी इबन हिउगा ते मो हालकयो। आगुङजी यो पटकको बिदामा चाहिँ के गर्नुहुनेछ? यो पटक बिदामा अथवा बिदाको बेलामा है, यो पटक बिदाको बेलामा मो हालकयो, मो हालकयो भनेको चाहिँ के गर्नुहुनेछ भनेर भन्छ। तपाईँले यो पटकको बिदामा चाहिँ के गर्नुहुनेछ भनेर सोद्धाखेरि अनि छिङ्गु आगो फुसाने यहेङ्गुल खालकयो। छिङ्गु आगो भनेको चाहिँ के हो त साथीसँग भनेर भन्छ कि, साथीसँग। नुगु आगो भन्दाखेरि चाहिँ हेर्नु त, नुगु आगो भनेर सोध्नु त, नुगु आगो भन्यो भने छिङ्गु आगो साथीसँग। अनि अदिए भनेर सोध्यो भने अदिए भन्दा फुसाने। अनि मो हेयो मो हाल्कयो भन्दाखेरि चाहिँ मो भन्दा यहेङ, अनि हाल्कयो भन्दा खालकयो। ए भनेको तपाईँलाई छिङ्गु आगो फुसाने योहेङ्गुल खालकयो भनेको साथीसँग बुसानमा भ्रमण जानेछु भन्छ। ओदिए फुसाने, ओदिए भनेको कहाँ, कहाँ जानुहुनेछ रे भन्दा बुसानमा, कोसँग भन्दा साथीसँग, के गर्नुहुनेछ भन्दा भ्रमण जानेछु। सबै कुराको चाहिँ के हो त एन्सर छ। माधुले भन्छ खुरे हो, हो र साँच्ची हो र भनेको यो चाहिँ अलिकति के हो त प्रश्न सोधेको हो, हो र साँच्ची। फुसाने खाल्ते बुसानमा जाने बेलामा मो थागो खायो के चढेर जानुहुन्छ हो। यहाँ खाल्ते भनेको के हो त जाने बेलामा हो, यही हो के जाने बेलामा चाहिँ के चढ्नुहुन्छ। यो जाने बेला भनेको के हो त सर्टकटको एउटा क्षणिक पललाई जनाएको, त्यो क्षणिक पललाई चाहिँ के हो त के चढेर जानुहुन्छ, मोल भनेको केलाई चढेर जानुहुन्छ भनेर भन्छ। अनि आगोङले भन्छ खेथियाक्स थालकयो, केटियाक्सलाई चढ्नेछु। यो केटियाक्स भनेको के हो त भन्दा केटियाक्स भनेको खाजाङ के हो त खाजाङ पाल्ली, सबैभन्दा छिटो र फेल्लियान ख्योथोङ सुदान इम्निदा हैन, सबैभन्दा के हो त छिटो र सबैभन्दा छिटो र सहज भएको यातायातको साधन चाहिँ के हो त केटिएक्स हो। अनि केटिएक्स रुल थालकयो, केटिएक्स चढ्नेछु भन्छ। माधुले फेरि भन्छ सुक्सोनुन एयाखेसयो, सुक्सो भनेको चाहिँ बसाइ, बसाइ चाहिँ बुकिङ गर्नुभयो भनेर भन्छ। बसाइ बुकिङ गर्नुभयो, अनि बुकिङ गर्नुभयो, बसाइ बुकिङ गर्नुभयो भन्दाखेरि चाहिँ अब हामीले यहाँनिर चाहिँ आगुङले भन्छ ने, ने भनेको के हो त हजुर, हजुर भनेको बुकिङ गरेँ भनेको हो कि बुकिङ गरेँ। सागो छौन, अब यहाँ दुईवटा चाहिँ के हो त यहाँनिर नोट भन्ने लेखिहालौँ। यो दुईवटा के हो त क्वालिटी भबको बिचमा, ए दुईवटा के हो त क्वालिटी भबको बिचमा गो आएमा, यो गो आएमा गोको अर्थ के हुन्छ त गोको अर्थ र हुन्छ, ए गोको अर्थ र भन्ने हुन्छ, र भन्ने हुन्छ। भनेपछि तपाईँलाई चाहिँ यहाँनिर दुईवटा क्वालिटी भबको बिचमा चाहिँ गो आयो भने गोले चाहिँ के अर्थ दिँदो रहेछ त र भन्ने अर्थ दिँदो रहेछ। भनेपछि ने हजुर, सागो छौन, सादा भनेको चाहिँ सस्तो र छौन भनेको राम्रो, सागो छौन भनेको चाहिँ सस्तो र राम्रो होथेरी सस होटेल भएर खु होथेरुल एयाखेसयो, त्यो होटेललाई चाहिँ के हो त बुकिङ गरेँ भनेर भन्छ। एकपटक यसलाई फेरि हेरौँ। आगुङसी इबन युगा ते मो हालकयो, आगुङजी यो पटकको बिदाको बेलामा के गर्नुहुनेछ भनेर सोद्धाखेरि अनि आगुङले भन्छ छिङ्गु आगो फुसाने यहेङ्गुल हालकयो, यहेङ्गुल खालकयो, साथीसँग चाहिँ के हो त बुसानमा भ्रमण जानेछु भनेर भन्छ। अनि त्यसपछि चाहिँ के भन्छ त खुरै हो र फुसाने खाल्ते मोल थागो खायो हो र बुसानमा जाने बेलामा चाहिँ के चढेर जानुहुनेछ भनेर सोध्छ। फेरि खेथियाक्सरुल थालकयो, केटिएक्स चाहिँ चढ्नेछु भन्छ। सुक्सुरुल एयाखेसयो, बसाइ बुकिङ गर्नुभयो भन्दाखेरि चाहिँ के हो त ने सागो छौन होथेरी सस, हजुर सस्तो र राम्रो होटेल भएर खु होथेरुल एयाखेसयो, त्यो होटेललाई चाहिँ के हो त बुकिङ गरेँ भनेर भन्छ। अनि यसलाई एकपटक हामीले लिसनिङबाट पनि हेरौँ।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
आगुङसी इबन युगाते म हालकयो, आगुङजी यो पटकको बिदाको बेलामा के गर्नुहुनेछ?
친구하고 부산에 여행을 갈 거예요.
छिङ्गु आगो फुसाने यहेङ्गुल खालकयो, साथीसँग बुसानमा भ्रमण जानेछु।
그래요?
खुरे हो र
부산에 갈 때 뭘 타고 가요?
फुसाने खाल्ते मोल थागो खायो, बुसानमा जाने बेलामा के चढेर जानुहुनेछ?
KTX를 탈 거예요.
खेथिएक्सरुल थालकयो, केटिएक्स चढ्नेछु।
숙소는 예약했어요?
सुक्सोनन एयाखेसयो, बुकिङ बसाइ चाहिँ बुकिङ गर्नुभयो।
네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
네, 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요. हजुर, राम्रो र सस्तो होटेल भएर चाहिँ त्यो होटेललाई चाहिँ के हो त बुकिङ गरेँ भनेर भन्छ। र यसरी नै हामीले चाहिँ यो थेवाहरूलाई पनि धेरै पटक चाहिँ पढेर अनि धेरै पटक सुनेर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा भएका ट्याग क्वेसनहरूलाई चाहिँ विशेष गरी महत्त्वपूर्ण ध्यानमा राख्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सक्नुहुनेछ भन्दै ल अब चाहिँ म अगाडि बढ्न चाहन्छु। यसबाट हेरौँ। अब यहाँ क्वेसनहरूलाई हेरौँ। आगोङसिनन इबन हिउगाए मो हालकयो। आगोङजी चाहिँ यो पटकको बिदाको बेलामा के गर्नुहुनेछ अथवा बिदामा के गर्नुहुनेछ भन्छ। आगोङ चाहिँ के गर्ने हो त भन्दा फुसाने खालकयो, फुसाने यहेङ खालकयो, बुसानमा चाहिँ के हो त भ्रमण जानेछ। आगोङसिनन फुसाने खाल्ते मोल थागो खालकयो। आगोङजी चाहिँ बुसानमा जाने बेलामा के चढेर जानेछ भन्दा केटिएक्स रोल थागो खालकयो, केटिएक्स चढेर जानेछ। इगो 일반적입니다। 그래서 ल यहाँनिर चाहिँ हामीलाई यो जेजु एयरपोर्ट भन्छ हैन। जेजु एयरपोर्टमा चाहिँ गरेको, अब यहाँ छेजुदो छ, छेजुको एयरपोर्ट हो यो चाहिँ। र छेजुदो भनेको छेजुको प्रान्त हो, एउटा छेजुदो भनेको प्रान्त हो। त्यो प्रान्तमा चाहिँ छेजुदो खाँदा ओतके खायो भन्दा फियङ्गिरो खाँदा हैन। यहाँ चाहिँ यसरी चाहिँ हामीलाई प्रस्तुत गरिएका विषयवस्तुलाई उल्लेख गरी यहाँनिर संवाद बनाउनुहोस् भनेर भनेको छ। हेरौँ कस्तो हुन्छ भन्ने कुरा। अब जस्तै यहाँनिर गाले चाहिँ के भन्छ त भन्दा इबन हिउगाते मो आल्कयो, यो पटकको बिदामा के गर्नुहुनेछ भन्दा नाले भन्छ छेजुदोए यहेङ्गुल खालकयो। छेजुदोमा चाहिँ के हो त ए छेजुदोमा चाहिँ के हो त भ्रमण जानेछु रे। अनि खुरेयो हो र छेजुदोए खाल्तेनन् मोल थागो खायो हो र छेजुदोमा जाने बेलामा चाहिँ के चढेर जानुहुनेछ अथवा के चढेर जानुहुन्छ भन्दा नाले भन्छ फियङ्गिरुल थालकयो, प्लेन चढ्नेछु भन्छ। त्यसै गरी हामीलाई यहाँनिर सोक्छो, सोक्छो भनेको पनि एउटा चाहिँ ठाउँ हो भने सोक्छोए खाँदा भन्छ। सोक्छोए खाल्तेनन् मोल थागो खायो भन्दा खोसोक फसुरुल थागो खालकयो इरखे। ल जस्तै हेरौँ यहाँनिर गाले चाहिँ के भन्छ त, गाले भन्छ इबन हिउगाते, इबन हिउगा भनेको के हो त यो पटकको बिदा, इबन हिउगाते यो पटकको बिदाको बेलामा मोल हाल्कयो, मोल आधा भनेको चाहिँ के गर्नु, मोल हाल्कयो भनेको चाहिँ के गर्नु हुनेछ भनेर भन्छ। अनि नाले चाहिँ के भन्छ त भन्दा सोक्छोए खादा, सोक्छो भनेको चाहिँ के हो त एउटा ऐतिहासिक पर्यटकीय स्थल हो। सोक्छोए खालकयो भनेको चाहिँ के हो त सोक्छोमा चाहिँ के हो त सोक्छोए यहेङ्गुल खालकयो, यो चाहिँ सोक्छोमा चाहिँ के हो त भ्रमण जानेछु भनेर भन्छ। सोक्छोमा भ्रमण जानेछु भनेपछि अनि गाले चाहिँ के हो त फेरि भन्छ खुरेयो हो र, खुरेयो, खुरेयो भनेको हो र। अनि सोक्छोए खाल्तेनन्, सोक्छोमा चाहिँ के हो त सोक्छोए खाल्ते, सोक्छोमा जाने बेलामा मोल थागो खायो, मोल भनेको के, थागो खाँदा भनेको चाहिँ चढेर जानु, मोल थागो खायो भनेर चाहिँ सोध्छ। मोल थागो खायो भन्दा नाले चाहिँ यो त फेरि जवाब दिन्छ। यहाँ चाहिँ खोसोक फसु भनेको छ होइन, खोसोक फसुरुल थालकयो, खोसोक फसु भनेको तीव्र गतिको बस, एक्सप्रेस बस, खोसोक फसुरुल थालकयो भन्छ, एक्सप्रेस बस चढ्ने छु भन्छ। ओके, यसरी चाहिँ हामीले के हो त यसलाई चाहिँ गराउन सकिन्छ। इबन युगाते म हालकयो सोक्छोए यहेङ्गुल खालकयो, खुरेयो सोक्छोए खाल्ते मो थागो खायो खोसोक फसुरुल थालकयो भन्छ। अब हामीले यसरी नै यसलाई गर्न सकिन्छ। ल यहाँनिरको यो फारुम भन्ने कुरालाई हेरौँ। फारुम भनेको र अगाडि जाँदा ल हुन्छ अनि बिचमा आयो भने चाहिँ के हो त र हुन्छ भन्ने जस्तै यसलाई चाहिँ के हो त हामीले यसरी चाहिँ गर्न सकिन्छ। रको बारेमा चाहिँ हेरौँ के छ त यो रको बारेमा हैन। र भन्छ, र भनेको चाहिँ हामीलाई यसलाई ल पनि भनिन्छ हैन। यसलाई दुईटा तरिकाले, एउटा ल भनिन्छ एउटा र भनिन्छ। र कति बेला भन्ने ल कति बेला भन्ने भन्ने कुरालाई हेरौँ। र नन भनेको र चाहिँ छाउम आफेस, छाउम आफेस भनेको चाहिँ कन्सोनेन्टको अगाडि भन्छ है। छाउम आफेस भनेको कन्सोनेन्टको अगाडि, कन्सोनेन्टको अगाडि चाहिँ याल छरम, याल छरम भनेको ल जस्तै भनेर भन्छ कि ल जस्तै सोरी नागो भनेको आवाज आउँछ र मोम साइएस, मोम साइएस भनेको भोवेलको बिचमा भन्छ है। भोवेलको के हो त बिचमा, मोम साइएस भोवेलको बिचमा आर छरम भनेको र जस्तै है, आर भनेको के हो त? र, छरम भनेको जस्तै, सोरी नान्दा भनेको चाहिँ के हो त? आवाज आउँछ भनेर भन्छ। ए आवाज आउँछ भनेपछि त सक्यो है। कन्सोनेन्टको अगाडि आउँदाखेरि चाहिँ ल हुन्छ अरे, भोवेलको बिचमा आउँदाखेरि चाहिँ के हो त? यो चाहिँ के हुन्छ त? र हुन्छ भनेर भन्छ। यहाँनिरका भएका मिनिङहरूलाई हेरौँ। थाल भनेको के हो त? थाल भनेको एउटा चन्द्रमा हो र एउटा मैना है, मैना गन्दा पनि प्रयोग हुन्छ र एउटा चाहिँ के हो त? चन्द्रमा हो। मूल भनेको के हो त? पानी हो र मूल भनेको पानी, सुल भनेको रक्सी हो। त्यसै गरी हाम्रो थारी भनेको एउटा खुट्टा हो, अर्को चाहिँ के हो त? पुल हो, खुट्टा र पुल। यो मुरी भनेको चाहिँ हाम्रो समूह भन्छ है त। मुरी भनेको के हो त? समूह, ग्रुप भनेर भन्छ। जस्तै साथीहरूको समूह होइन, वृद्ध वृद्धाहरूको समूह, यस्तोलाई चाहिँ समूहलाई चाहिँ के भन्छ त? मुरी भनेर भन्छ। र सुरी भनेको चाहिँ के हो त? मर्मत भनेर भन्छ। सुरी भनेको मर्मत, सुरी आधा भनेको मर्मत गर्नु, खोछिदा भनेको चाहिँ के हो त? मर्मत गर्नु है। फोसु आधा भनेको चाहिँ मर्मत गर्नु, फोसु आधा, खोछिदा, सुरी आधा सबै के हो त? मर्मत गर्नु भनेर भन्छ। मर्मत गर्नु। छङ्बी आधा पनि हुन्छ, छङ्बी आधा भनेको पनि मर्मत गर्नु। ओके छ। यसरी चाहिँ हामीले यो फारमहरूलाई पनि सजिलैसँग चाहिँ पढ्न सकिन्छ भने अब हामी चाहिँ जाउँ अवि इल सकिएर होइन, हाम्रो अवैबाट थेवासम्म सकिएर चाहिँ अब हामी जान्छौँ अवि इमा। अवि इमा चाहिँ के छ त भन्दा यहेङजी ख्वालेन अवि भनेर भन्छ। यहेङजी यो चाहिँ के हो त? भ्रमण स्थलको सम्बन्धित शब्द भण्डारहरू रहेका छन्। यो भ्रमण स्थलको सम्बन्धित शब्द भण्डारहरूलाई चाहिँ हेरौँ। ल अब चाहिँ हामी यो दुईमा चाहिँ गएका छौँ। यो दुईमा चाहिँ के छ त भन्दा यहेङजी ख्वालेन अवि भनेको छ। यहेङजी भनेको के हो त? भ्रमण स्थल भनेर भन्छ है त। यो यहेङजी भनेको भ्रमण स्थल, मैले अघि पनि लेखेँ। यहेङ भनेको चाहिँ भ्रमण हो, यहेङसा भनेको चाहिँ ट्राभल एजेन्सी हो, यहेङजा भनेको चाहिँ भ्रमणकर्ता हो र यहेङजी भनेको चाहिँ भ्रमण स्थल हो। र भ्रमण स्थल सम्बन्धितका कुराहरूलाई चाहिँ हेरौँ हामी। यहाँ के के क्रियाकलाप गरिन्छन् त? ल सान भनेको छ। सान भनेको चाहिँ के हो त? पहाड भनेर भन्छ है। यो सान भनेको पहाड, पहाडतिर चाहिँ के हो त? विशेष गरी चाहिँ थुङसान आधा हुन्छ। थुङसान आधा भनेको ट्रेकिङ गर्ने कुरा है। थुङसान आधा अथवा थुङबान आधा भनेर भन्छ। यो थुङबान आधा, थुङसान आधा भनेको चाहिँ ट्रेकिङ गर्नु अथवा हाइकिङ गर्नु कुरा। यो चाहिँ के हो त? ट्रेकिङ तथा हाइकिङ गर्ने कुरा हो। त्यसै गरी हामी होसु भन्छ। होसु भनेको ताल। तालमा चाहिँ के गर्ने हो त? ताललाई चाहिँ अवलोकन गर्ने होइन। खुग्यङ हादा। खाङ, खाङ भनेको पनि नदी हो, यो नदीलाई पनि अवलोकन गर्ने होइन। ख्योङछी भनेको चाहिँ के हो त? दृश्य। ख्योङछिरुल दृश्यलाई खुग्यङ आधा भनेको चाहिँ के हो त? निहाल्नु। दृश्यलाई चाहिँ के हो त? अवलोकन गर्नु भन्छ। अनि दृश्य अवलोकन गर्नुलाई चाहिँ ख्योङछिरुल खुग्यङ आधा भन्छ। दृश्य भनेको चाहिँ ख्योङछी, अवलोकन गर्नु भनेको के हो त? खुग्यङ आधा भन्छ। अनि फादा भनेको समुद्र। यो समुद्र, ताल र नदी सबै चाहिँ एउटै हो। अनि समुद्रमा विशेष गरी के हुन्छ त भन्दा सुयङ आधा पनि हुन्छ। सुयङ आधा पौडी खेल्नु है समुद्रमा होइन, नदीमा, त्यसै गरी ताल, यिनीहरूमा चाहिँ विशेष गरी सुयङ आधा भनेको चाहिँ पौडी खेल्नु। सुयङ आधा भनिसकेपछि हामीलाई सुयङ बोक पनि चाहियो होइन। सुयङ बोक भनेको के हो त? पौडी ड्रेस। सुग्यङ पनि चाहियो होइन। सुग्यङ भनेको के हो त फेरि? चस्मा होइन। सुग्यङ भनेको चाहिँ पौडी खेल्दा लगाउने चस्मा, सुयङ बोक होइन, सबै कुरा। सम भनेको के हो त भन्दा टापु। सम भनेको चाहिँ वरिपरि चाहिँ पानी हुने अथवा समुद्र हुनेलाई बिचमा चाहिँ के हो त? एउटा जमिन हुने, यसलाई भन्छ टापु भनेर भन्छ। यो चाहिँ के हो त? यो चाहिँ हाम्रो जहाज है, पानी जहाज। फे भनेको। ओन्छन भनेको तातो पानी कुण्ड भन्छ। ओन्छन भनेको के हो त? तातो पानी कुण्ड, जहाँबाट चाहिँ तातो पानी आउँछ होइन, तातो पानी कुण्डलाई चाहिँ ओन्छन भनेर भन्छ। यो तातो पानी आउने कुण्डलाई चाहिँ के हो त? ओन्छन भन्छ। त्यसै गरी युजक्ची, युजक्ची भनेको के हो त? ऐतिहासिक स्थलहरू भन्छ। ऐतिहासिक स्थल, ऐतिहासिक ठाउँलाई चाहिँ युजक्ची भनेर भन्छ।
युजक्ची भनेको ऐतिहासिक स्थानहरू। मिनसोक्छोन भनेको पुरानो बस्ती, पुरानो बस्तीलाई चाहिँ के हो त मिनसोक्छोन भनेर भन्छ। अनि यिनीहरू सबै चाहिँ के हुन् त भ्रमण स्थलहरू हुन्, भ्रमण गर्न लायकका स्थलहरूलाई चाहिँ दिएको छ। खासै गाह्रो छैन हैन, मिनिङहरू चाहिँ छ अलिअलि, त्यही मिनिङहरू चाहिँ पढ्नुपर्छ। नोरी खोङ्गन भनेको के हो त फेरि? नोरी खोङ्गन भनेको चाहिँ हाम्रो फन पार्क भन्छ हैन। नोरी खोङ्गन भनेको विशेष गरी नोल्दा भनेको के हो त घुम्नु खेल्नु होइन, नोल्दा भनेको चाहिँ घुम्नु खेल्नु हो, त्यहीबाटै आएको। नोल्दाबाट चाहिँ नोरी भनेको छ, खोङ्गन भनेको चाहिँ यो नोरी भनेको चाहिँ घुम्नु अथवा खेल्नु भन्ने हो। अनि खेल्नु भन्नेबाट खेल्ने पार्क भन्यो भने के हो त फेरि विभिन्न किसिमका खेलहरू खेल्ने पार्क, जसलाई चाहिँ हामीले फन पार्क भनेर भन्छौँ, रमाइलो पार्क होइन। अब हेसुयुक्चाङ भनेको चाहिँ समुद्रको किनारा भन्छ। ए समुद्रको किनारा, यसलाई समुद्रको किनारालाई चाहिँ हामीले फादातका पनि भन्न सकिन्छ है। फादातका भनेको के हो त? फादा भनेको चाहिँ समुद्र, फादातका भनेको पनि समुद्रको किनारा हो। अनि हेभेन भनेर पनि भन्न मिल्छ यसलाई। हेभेन भनेको पनि के हो त समुद्रको तटहरू है, छालहरू, वरपरको छालहरूलाई चाहिँ तटहरूलाई चाहिँ हेभेन भनेर पनि भन्न मिल्छ। आरुमदाप्ता भनेको चाहिँ दृश्य रमणीय हुनु, आरुमदाप्ता भनेको दृश्य रमणीय हुनु तथा दृश्य सुन्दर हुनु, दृश्य रमणीय तथा सुन्दर हुनु भनेर भन्छ। रमणीय हुनु, सुन्दर हुनु, यसलाई चाहिँ के हो त आरुमदाप्ता भन्छ। युम्यङ आधा भनेको प्रसिद्ध हुनु, युम्यङ आधा भनेको के हो त फेमस हुनु अथवा प्रसिद्ध हुनु, प्रसिद्ध हुनु, लोकप्रिय हुनु हैन। यो फेमस हुनुको चाहिँ इङ्गिगा भनेको इङ्गिगा छोथा अथवा इङ्गिगा इत्ता, इङ्गिगा इत्ता भनेको पनि के हो त लोकप्रिय हुनु भनेर भन्छ। इङ्गिगा इत्ता लोकप्रिय हुनु। त्यसै गरी इङ्गिगा इत्ता पछि चाहिँ युहेङ आधा भन्छ। युहेङ आधा भनेको के हो त? यो युहेङ आधा भनेको ट्रेडिङमा पर्नु भन्छ, ट्रेडिङ हुनु, ट्रेडिङमा पर्नु, ट्रेडिङमा पर्नु भन्छ। युहेङ आधा भनेको फेमस हुँदै हुँदै जानु के, जस्तो ट्रेडिङमा हुन्छ नि अगाडि चाहिँ जे सर्च गर्दा पनि त्यही आउने खालको चाहिँ हो, यो ट्रेडिङ भनेको छ। यो युयोङ आधा भनेको चाहिँ ट्रेडिङ पर्नु भनेर भन्छ। यहाँ खेङ्छी भनेको छ, खेङ्छीगा छोथा भनेको के हो त दृश्य राम्रो हुनु, खेङ्छीगा छोथा भनेको दृश्य राम्रो हुनु भनेर भन्छ। त खेङ्छीगा छोथाको चाहिँ के हो त नापुदा पनि हुन्छ। नापुदा भनेको के हो त नराम्रो हुनु, दृश्य चाहिँ के हो त नराम्रो हुनुलाई चाहिँ खेङ्छीगा नापुदा भनेर भन्छ। त्यसै गरी अब हाम्रो ख्योङ्छीलाई चाहिँ अर्को के भन्छ त छनमाङ पनि भन्छ है। छनमाङ पनि के हो त छनमाङ पनि दृश्य हो। छनमाङ्गी छोथा भनेको पनि दृश्य राम्रो हुनु, ख्योङ्छीगा छोथा र छनमाङ्गी छोथा दृश्य भनेर भन्छ। खुग्याङ आधा भनेको चाहिँ बिना पैसा नतिरिकन, पैसा नतिरिकनै अथवा फ्रीली चाहिँ के हो त हामीले चाहिँ कुनै पनि नियमको परिसरभित्र नरहेर चाहिँ जस्तोसुकै कुराहरूले पनि के हो त अवलोकन गर्नु भनेको चाहिँ के हो त अवलोकन गर्नु भनेको हाम्रो खुग्याङ आधा भनेर भन्छ। यो खुग्याङ आधा अवलोकन गर्नु। ख्वाल्लाम आधा भनेको पनि के हो त अवलोकनै गर्नु हो। ख्वाल्लाम आधा पनि अवलोकन गर्नु। तर यो कस्तो अवलोकन गर्नु हो त भन्दा यो चाहिँ हामीले हेर्नु त अटल्ल बसेर चाहिँ हेरेको छ, यसले चाहिँ फोटो खिच्दै हेरेको छ। अवलोकन गर्ने कुरामा पनि यो फ्रिली भएर चाहिँ अवलोकन गर्ने कुरा, जस्तै डुल्दै हिँड्दै खेल्दै अवलोकन गर्दै जाने कुरालाई चाहिँ खुगेङ आधा भन्छ भने निश्चित एक ठाउँमा अडिग रहेर चाहिँ अवलोकन गर्ने कुरालाई ख्वाल्लाम आधा भनेर भनिन्छ हो। यिनीहरू चाहिँ अब भ्रमणमा चाहिँ गरिने क्रियाकलापहरू हुन् भने आजु भनेको के हो त? आजु भनेको ज्यादै भन्छ कि, आजु भनेको ज्यादै धेरै होइन। आजु नमु अनि त्यसै गरी मेउ, मेउ भनेको मुछक भनेको यिनीहरू सबै के हुन् त ज्यादै थुप्रै भन्ने कुरा हो। थुङसान भनेको हाइकिङ गर्ने कुरा, थुङसान भनेको सानुरो है, पहाडतिर चाहिँ हाइकिङ गर्ने कुरा हो। अनि थाउम भनेको ओल भनेको के हो त आउने भन्छ है। थाउम र ओल भनेको के हो त आउने। ओदा भनेको चाहिँ आउनु, ओल र र उल भनेको के हो त ल आउनेवाला हो कि। कोक भनेको अब यहाँ कोक भनेको फान्दुसी भनेको, कोक भनेको के हो त अनिवार्य, फान्दुसी भनेको अनिवार्य। त्यसै गरी मुजोगन भनेको चाहिँ अनिवार्य हो। कोक फान्दुसी र त्यसै गरी के हो त मुजोगन भन्छ, यी भनेको चाहिँ अनिवार्य हुन् है। ल यसरी चाहिँ हामीले यो कुरालाई पनि हेर्न सकिन्छ। ल हामी अगाडि बढौँ। अब यो खासै गाह्रो चाहिँ छैन होइन, गाह्रो सब्जेक्टमा चाहिँ हामी अलिकति टाइम लगाएर हेरौँला र यसलाई चाहिँ हेरौँ। अब कुरिमुल फोगो थेवारुल वानसँग आसयो भन्छ। यो चित्रलाई हेरेर चाहिँ के हो त हामीले संवादलाई पुरा गर्नुहोस् भन्छ। यहाँनिर चाहिँ हेरौँ त खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग आशय संवादलाई पुरा गर्नुहोस् भन्छ। जस्तै फोगीमा चाहिँ हेरौँ, अदिए खायो भन्छ। अदि भनेको के हो त? कहाँ। अदिए खायो भनेको कहाँ जानुहुन्छ अथवा कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्छ। कहाँ जाँदै हुनुहुन्छ भन्दा फादाए खायो, फादाए खायो भनेको समुद्रमा जान्छु अथवा समुद्रमा जाँदैछु भन्ने भयो। अनि त्यही कुराले चाहिँ यहाँ अदिए खायो कहाँ जानुहुन्छ भन्दाखेरि चाहिँ यो के हो त? यो चाहिँ नोरी खोङ्गन हो। यो चाहिँ के हो त? चिल्ड्रेन पार्क हो, अथवा यसलाई चाहिँ नोरी खोङ्गन भनेको चाहिँ घुम्ने खेल्ने पार्क है। यसलाई चाहिँ हामीले विशेष गरी फन पार्क होइन, नोरी खोङ्गने खायो, नोरी खोङ्गन भनेको चाहिँ फन पार्क, नोरी खोङ्गने खायो भनेको चाहिँ के हो त? फन पार्कमा जान्छु। अदिए खायो कहाँ जानुहुन्छ भन्छ। यो के हो त? हेसुयुक्चाङ हो। यो चाहिँ हाम्रो हो हेसुयुक्चाङ। हेसुयुक्चाङ भनेको चाहिँ के हो त? समुद्रको किनारा। हेसुयुक्चाङे खायो भनेको चाहिँ समुद्रको किनारामा जान्छु। त्यसै गरी अदिए खायो भन्छ, कहाँ जानुहुन्छ भन्दा यो चाहिँ हो हाम्रो मिनसोक्छोन। यो भनेको के हो त? पुरानो बस्ती हो। मिनसोक्छोन ए खायो, मिनसोक्छोन ए खायो भनेको चाहिँ के हो त? हाम्रो पुरानो बस्तीमा चाहिँ के हो त? जान्छु भनेर भन्छ। यसरी हामीले यी कुराहरूलाई चाहिँ यसरी गर्न सकिन्छ। ल, बाँकी अब हामी मुनबब ईबाट हेरौँ। मुनबब ईमा चाहिँ के छ त? रेगो उरेगो आधा भन्ने छ। यो रेगो उरेगो आधालाई चाहिँ एकदम स्पष्टसँग चाहिँ बुझौँ पहिला। रेगो उरेगो आधा भनेको के हो, कहाँ लाग्छ होइन? कर्ताले आफ्नो काम गर्ने उद्देश्य राख्ने कुरालाई चाहिँ रेगो उरेगो आधा भनिन्छ। सबैभन्दा पहिले बुझौँ। यहाँनिर के बुझ्ने त भन्दा कर्ताले आफ्नो लक्ष्य तथा उद्देश्य राखेको बेलामा प्रयोग गरिन्छ। कर्ताले चाहिँ के हो त? आफ्नो उद्देश्य तथा लक्ष्य राखेको बेलामा चाहिँ प्रयोग गरिन्छ। अनि यति बेला चाहिँ के हो त? यति बेला फर्स्ट पर्सनमा प्रयोग गरिन्छ। दोस्रो व्यक्तिलाई के हो त? दोस्रो व्यक्तिलाई प्रश्न गर्दा पनि प्रयोग गरिन्छ। दोस्रो व्यक्तिलाई प्रश्न गर्दा पनि प्रयोग गरिन्छ। ल, अब यहाँनिर चाहिँ कर्ताले आफ्नो लक्ष्य र उद्देश्य राखेको बेलामा चाहिँ प्रयोग गरिन्छ। यति बेला फर्स्ट पर्सनसँग चाहिँ प्रयोग गरिन्छ भने साथै दोस्रो व्यक्तिलाई प्रश्न गर्दा पनि प्रयोग गरिन्छ भन्छ। कुनै पनि गर्न चाहेको काम हुनुपर्छ। बस कर्ताको चाहिँ के हो त? इच्छा तथा चाहना पनि हुनुपर्छ। इच्छा र चाहना अनुसारको काम हुनुपर्छ। इच्छा र चाहना अनुसारको फ्युचरमा गर्ने कामलाई काम चाहिँ कहिले भन्छ त? काम फ्युचरमा है, काम फ्युचरमा त्यसका लागि त्यसको सोच विचार चाहिँ पहिले नै है, त्यसको सोच विचार चाहिँ के हुनुपर्छ त? पहिले नै हुनुपर्छ। त्यसको सोच विचार विगतमा हुनुपर्छ, विगतमा हुन्छ। र अर्को कुरा के बुझ्नु पर्यो भने रेगो उरेगो पढिसकेपछि हामीले अर्को कुरा के बुझिहाल्नुपर्छ भने यहाँ चाहिँ रेगो उरेगोमा चाहिँ सुझाव सल्लाह दिन मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ। अरूलाई के गर्न मिलेन त यहाँ? अरूलाई सुझाव सल्लाह प्रस्ताव गर्न के हुन्छ त? मिल्दैन भन्छ। अर्कोलाई सुझाव सल्लाह गर्न चाहिँ मिल्दैन, प्रस्ताव गर्न मिल्दैन हैन। त्यसै गरी अर्को कुरा के बुझ्नु पर्यो भन्दा भिएसटी को इन्डिङमा भिएसटी इन्डिङ भोवेल इन्डिङ भएमा रेगो, कन्सोनेन्ट इन्डिङ भएमा उरेगो र र इन्डिङ भएमा के गर्ने त? र इन्डिङमा रलाई नहटाइकन के थप्ने त? रेगो प्लस गरिन्छ। ल, रलाई चाहिँ हटाउन मिलेन, रलाई नहटाइकन के हो त? रेगो आधा प्लस गर्नुपर्छ।
र कन्सोनेन्ट इन्डिङ छ भने उरेगो आधा प्लस गर्नुपर्छ भन्छ। बाँकी चाहिँ हामी यसबाट हेरौँ। रेगो उरेगो आधानन भनेको चाहिँ रेगो उरेगो आधा चाहिँ थोङसाए फोक्ष भनेको चाहिँ के हो त क्रियामा जोडिएर भन्छ है, क्रियामा जोडिएर। अतन हेङ्गुइरुल भनेको कुनै पनि कार्यलाई हागोजा हानन, यो गोजा आधा भनेको पनि के हो त भन्दा कुनै पनि काम गर्ने चाहना हुनु। यो भिएसटीसँग चाहिँ गोजा आधा भनेको के हो त, यो गोजा आधा भनेको पनि नमन हुनु भन्छ कि कुनै पनि कार्य गर्न मन हुनु, यस्तो गर्न मन हुनु। यसलाई चाहिँ विशेष गरी भिएसटीसँग गोसिप्ता भनेर पनि भन्न मिल्छ। यो गोसिप्ता भनेको चाहिँ विशेष गरी रुचि तथा चाहनाका क्रियाकलापहरू राख्दाखेरि चाहिँ प्रयोग गरिन्छ भने गोजा आधा भनेको चाहिँ अन्य क्रियाकलापहरूसँग पनि राख्न मिल्छ। र हेङ्गुइरुल हागोजा हानन भनेको कार्यलाई गर्न चाहने, हुइयाङुन उइहाङउन इसुमुल भनेको छ। उइहाङी भनेको चाहिँ चाहना तथा आशाहरू है, आशा रहेको कुरालाई नाथानिन्दा भनेको देखाउँछ भन्छ। रेगो उरेगो आधाले चाहिँ के हो त क्रियामा जोडिएर, यो चाहिँ के हो त विशेषणमा जोडिन मिल्दैन। अब अर्को कुरा पनि विशेष गरी बुझ्नु यहाँनिर, यसलाई चाहिँ के हो त विशेषणमा जोड्न मिल्दैन भनेर बुझ्नु, विशेषणमा प्रयोग गर्न सकिँदैन, विशेषणमा प्रयोग गरिँदैन भनेर भन्छ। ए विशेषणमा प्रयोग गरिँदैन किन भन्दा यो जाडो हुने विचारले भन्न चाहिँ मिल्दैन कि, जाडो हुने विचारले, पिरो हुने विचारले होइन। अब त्यो त चाहेर पनि सम्भव छैन होइन। त्यसैले चाहिँ यो चाहिँ के हो त भन्दा क्रियामा जोडिएर कुनै पनि कार्यलाई गर्न चाहेको आशालाई देखाउँछ भन्छ। कुनै पनि क्रियाकलाप मैले गर्न चाहेको छु त्यो आशालाई चाहिँ देखाउँछ भन्छ। फाछिमी इसुल्तेनन, फाछिम भएको बेलामा चाहिँ उरेको इक्ताबाट चाहिँ के हो त इल्गुरेगो आधा, इल्गुरेगो आधा भनेको के त पढ्ने विचारले भन्छ कि, पढ्ने विचार छ। इल्गुरेगो आधा भनेको पढ्ने विचार हुनु भन्छ, पढ्ने विचार हुनुबाट पढ्ने विचार छ। फाछिमी अप्सुल्ते फाछिमुरो र इसुल्तेनन, फाछिम छैन अथवा फाछिमको रूपमा र छ भने त्यो रलाई नहटाइकन के हो त रेगो प्लस गर्ने भन्छ। जस्तै खादाबाट चाहिँ दा हटाइयो भने खा खारेगो आधा, खारेगो आधा भनेको के हो त जाने विचार छ, खारेगो हाम्निदा जाने विचार छ। त्यसै गरी मान्दुल्दा भनेको चाहिँ बनाउनु, रलाई नहटाइकन रेगो प्लस गर्ने भन्छ। मान्दुल्लेगो आधा भनेको चाहिँ के हो त बनाउने विचार हुनु, मान्दुल्लेगो हाम्निदा बनाउने विचार छ। जस्तै यहाँनिर हेरौँ, छनुन हिउगाते म चाहिँ के हो त बिदाको बेलामा छेगुल मानी इल्गुरेगो हेयो, किताब चाहिँ धेरै पढ्ने विचार छ। अब मैले चाहिँ बिदाको बेलामा चाहिँ के हो त किताब पढ्ने विचार छ भन्यो भने चाहिँ यहाँनिर इल्गुरेगो हेयो भनेको के हो त पढ्ने विचार छ। म चाहिँ बिदाको बेलामा किताब धेरै पढ्ने विचार छ। छनुन ने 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 म चाहिँ अर्को वर्षमा इसा हारेको हेयो, अर्को वर्षमा चाहिँ के छ त बसाइ सर्ने विचार छ भनेको इसा हादा भनेको बसाइ सर्नु, इसा हारेको भनेको चाहिँ के हो त बसाइ सर्ने विचार छ भनेर भन्छ। बसाइ सर्ने विचार यो चाहिँ के हो त सर्नुबाट सर्ने विचार छ भनेर भन्छ। त्यसै गरी छनेगे फुलगोगिरुल मान्दुल्लेगो हेयो, छनेगे भनेको के हो त साँझमा चाहिँ फुलगोगिरुल मान्दुल्लेगो हेयो भनेको चाहिँ के हो त गोरुको मासु चाहिँ के हो त बनाउने विचार छ, साँझ चाहिँ गोरुको मासु बनाउने विचार छ भनेर भन्छ। यसरी हामीले यो ग्रामरलाई पनि सिक्न सकिन्छ। समग्रमा बुझौँ, रेगो उरेगो आधा भनेको चाहिँ कर्ताको इच्छा तथा चाहना अनुसारको कुनै पनि कार्य गर्न चाहेको कुरालाई चाहिँ देखाउँछ र त्यो लक्ष्य तथा उद्देश्य राखेको बेलामा चाहिँ प्रयोग गरिन्छ भने दोस्रो व्यक्तिलाई प्रश्न गर्दा पनि प्रयोग गरिन्छ। म हारेको हो के गर्ने विचार छ भनेर चाहिँ प्रश्न गर्न पनि मिल्छ भने अर्को कुरा चाहिँ अरूलाई सुझाव सल्लाह र प्रस्ताव गर्न मिल्दैन। यस्तो अवस्थामा चाहिँ के हो त रेगो उरेगो लाएर पछाडि चाहिँ सुझाव सल्लाह प्रस्तावहरू चाहिँ गर्न मिल्दैन भन्छ। र फाछिममा चाहिँ र छ भने चाहिँ के हो त रलाई चाहिँ नहटाइकनै रेगो प्लस गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। बाँकी कुरा चाहिँ हामी तलबाट हेरौँ, स्क्रिनसट गर्नु होला र अब बाँकी कुरालाई चाहिँ हेरौँ। ल यहाँनिर चाहिँ अब यही कुरालाई चाहिँ चित्रलाई हेरेर चाहिँ हामीलाई यहाँनिर बनाउनुहोस् भनेको छ। हेरौँ यहाँनिर के के छ होइन। खुरिमुल फोगो फोगिवा खाच्छी थेवारुल वानसँग आशयो भनेको छ। उदाहरण हेरेर चाहिँ चित्र जस्तै चाहिँ के हो त संवादलाई पुरा गर्नुहोस् भनेको छ। हेरौँ अब ल पहिला चाहिँ यहाँनिर फोगीमा हेरौँ त। उदाहरणमा के छ त भन्दा नेल मो हारेको हेयो, अर्कोलाई सोधेको छ भोलि के गर्ने विचार छ भनेर सोद्धाखेरि चाहिँ ए नेल भनेको के हो त भोलि, मो हारेको यो के गर्ने विचार छ, ए मो हारेको हेयो के विचार छ अथवा के गर्ने विचार छ भनेर भन्छ। नेल मो हारेको हो, के गर्ने विचार छ भनेर सोद्धा छिङ्गुरुल मान्नारेको हो, साथीलाई भेट्ने विचार छ। अब मान्नादा भनेको चाहिँ भेट्नु, मान्नारेको हो भनेको के हो त भेट्ने विचार छ। त यहाँनिर चाहिँ यो छेगुल इक्ता हो, किताब पढ्नु भनेर भन्छ। छेगुल इक्ता भनेको के हो त किताब पढ्नु भनेर भन्छ। हो, यो किताब पढ्नुलाई चाहिँ हामीले यसरी ओहुए मो हारेको हो, ओहु भनेको चाहिँ साँझको समय जो पिएम हो, त्यो पिएममा चाहिँ के गर्ने विचार छ भनेर भन्दाखेरि चाहिँ छेक भनेको के हो त किताब, छेगुल इल्गुरेगो हेयो, किताबलाई चाहिँ के हो त इक्ताबाट इल्गुरेगो हेयो भनेको चाहिँ किताबलाई पढ्ने विचार छ। त्यसै गरी सोफिङ हादा भनेको चाहिँ सपिङ गर्नु भनेर भन्छ। छुमारे मो हारेको हेयो, छुमाल भनेको चाहिँ सप्ताहन्त, सप्ताहन्तभित्र चाहिँ दुईवटा बारहरू पर्छन् होइन, एउटा चाहिँ इरियोइल र थोयोइल। सप्ताहन्तमा के गर्ने विचार छ भन्दाखेरि चाहिँ डाइरेक्ट हामीले चाहिँ के हो त सोफिङ आधा भनेको चाहिँ सपिङ गर्नु, सोफिङ हारेको हेयो, सपिङ गर्ने विचार छ। त यहाँनिर चाहिँ 3 नम्बरमा हेरौँ, हिउगाते मो हारेको हेयो, हिउगाते भनेको चाहिँ बिदाको बेलामा भन्छ। ए बिदाको बेलामा के गर्ने विचार छ भनेर सोद्धाखेरि छेजुदोए खादा भन्ने छ। अनि यो छेजुदो भन्ने कुरा चाहिँ के हो त छेजुदो ए खारेको हेयो, छेजुदोमा के हो त जाने विचार छ, छेजुदोए खारेको हेयो भन्छ, छेजुदोमा जाने विचार छ। ल यसरी नै अगाडिबाट बढेर चाहिँ हामी हेरौँ अगाडि चाहिँ के छ भन्ने कुरा। अब चित्रलाई हेरेर फेरि यहाँनिर के भनेको छ त चित्रलाई हेरेर उदाहरणसँगै वाक्यलाई चाहिँ के हो त पुरा गर्नुहोस् भनेको छ। यहाँनिर हेरौँ, पहिला उदाहरणलाई हेरौँ र त्यसपछि बाँकी कुरा यहाँनिर हेरौँ। ल उदाहरणमा चाहिँ यहाँ खेङजु यक भनेको छ होइन, खेङजुको स्टेसन भनेको छ। अदिए खारेको हेयो, कहाँ जाने विचार छ भनेर चाहिँ प्रश्न सोधेको छ। ओदिए खारेको हेयो भनेको कहाँ जाने विचार छ, यो कहाँ जाने विचार छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ यसले चाहिँ के जवाब दिन्छ त खेङजुए खारेको हेयो, खेङजुमा जाने विचार छ भनेर भन्छ। त्यही अनुसार चाहिँ हामीलाई यहाँ मुअसुल थारेको हेयो, के चढ्ने विचार छ भन्छ। अब के चढ्ने विचार छ भन्ने त हामीले भन्दा केटिएक्स हो होइन, केटिएक्स रुल थारेको हेयो, केटिएक्सलाई चाहिँ के हो त चढ्ने विचार छ भन्छ, केटिएक्स रुल थारेको हेयो। अब 2 नम्बरमा चाहिँ यहाँनिर मुअसुल खुग्यङ हारेको हेयो भन्छ। के चाहिँ के हो त हामीलाई अवलोकन गर्ने विचार छ भनेर भन्छ। यो चाहिँ के हो त युजक्ची हो, युजक्ची भनेको चाहिँ हामीलाई ऐतिहासिक स्थल है। युजक्ची रुल खुग्यङ हारेको हेयो, युजक्ची भनेको चाहिँ ऐतिहासिक स्थललाई चाहिँ के हो त खुग्यङ आधा भनेको चाहिँ भ्रमण के अरे अवलोकन गर्नु, खुग्यङ हारेको हेयो भनेको चाहिँ के हो त अवलोकन गर्ने विचार छ। ओदिएस मुगुरेको हेयो, कहाँ बसोबास गर्ने विचार छ भन्दा हानोक होटेल छ होइन। हानोक होटेल भनेको चाहिँ कोरियन परम्परागत घरको होटेल भन्छ। त्यो होटेल भनेको के हो त होटेल, अनि होथेरेस भनेको चाहिँ के हो त होटेलमा मुगुरेको हेयो भनेको चाहिँ के हो त बसोबास गर्ने विचार छ, होटेलमा बसोबास गर्ने विचार छ भनेर यसरी प्रयोग गर्न सकिन्छ। 이렇게 더 앞으로 가세요। ल अब चाहिँ हामी अगाडि बढौँ। अगाडि चाहिँ अब थेवामा चाहिँ जाउँ, थेवा इमा चाहिँ जाउँ। थेवा इमा चाहिँ के छ त भन्दा यहाँ चाहिँ एउटा सान छ होइन, हाल्लासान हो। हाल्लासान भनेको कोरियाको सबैभन्दा ठुलो पहाड भनेर पनि भन्छ। र फादातका भनेको होइन यो हाम्रो के हो त छेजुदो भनेको छ, छेजुदोको हेसुयुक्चाङ समुद्रको के हो त किनारा भनेर भन्छ। बाँकी यहाँनिर चाहिँ हामी यो छङ्बो सरी थेवालाई चाहिँ हेरौँ। पहिला चाहिँ यहाँ वाङमिन र छायाबीचको कुराकानी छ, त्यो के रहेछ भन्ने कुरालाई हेरौँ। ल पहिलो कुरा अब यहाँ छायाले भन्छ होइन, छायाले के भन्छ त भन्दा वाङमिनजी छेजुदोए यहेङुन अत्तेसयो। अत्तेसयो भनेको के हो त भन्दा कस्तो थियो भनेर सोध्छ कि। अब मानौँ कि यहाँ चाहिँ के हो त भन्दा विशेष गरी हाम्रो वाङमिन चाहिँ के हो त भन्दा छेजुदोमा चाहिँ भ्रमण गएको थियो र त्यो भ्रमण गएको कुरालाई चाहिँ यहाँनिर जोडेको छ। छेजुदो यहेङुन अत्तेसयो, छेजुदोको भ्रमण चाहिँ कस्तो थियो भनेर सोद्धाखेरि वाङमिनले भन्छ आजु छुवासयो, ज्यादै के हो त राम्रो थियो। छोथा भनेको चाहिँ राम्रो हुनु, छुवासयो भनेको के हो त राम्रो थियो, ज्यादै राम्रो थियो। ख्योङछीगा छोक्खो, ख्योङछी भनेको के हो त दृश्य, छोक्खो भनेको राम्रो र ख्योङछीगा छोक्खो उम्सिकदो मासिससयो भनेको छ। यो दृश्य पनि राम्रो र उम्सिक भनेको के हो त खाना, उम्सिकदो भनेको खाना पनि, अनि मासिससयो भनेको के हो त मिठो थियो हो कि, अब मिठो छ भन्दा पनि मिठो थियो। अनि कस्तो भयो त भ्रमण भन्दाखेरि चाहिँ के हो त आजु छुवासयो ज्यादै राम्रो भएको थियो। ख्योङछिगा छोखो उम्सिकदो मासिससयो भनेको छ। दृश्य राम्रो र खाना पनि मिठो थियो। छायाले भन्छ छेजुदोएस मो हेसयो। छेजुदोमा चाहिँ मो भनेको के हो त के भन्छ, ए के भने पनि काम आउनुपर्छ यहाँनिर। मो हेसयो के गर्नुभएको थियो भन्दा वाङमिनले भन्छ हेसुयोक्चाङे खासयो। हेसुयोक्चाङ भनेको समुद्रको किनारा, हे समुद्रको किनारामा चाहिँ के हो त गएको थिएँ भन्छ। समुद्रको किनारामा गएको थिएँ। खुरिगो हाल्लासान थुङसान्दो हेसयो। हाल्लासान भनेको हाल्ला पहाडको, है यो हाल्ला पहाड, यहाँ चाहिँ हाल्ला पहाडको चाहिँ के हो त पहाडको थुङसान्दो हेसयो भनेको चाहिँ के हो त ट्रेकिङ पनि गरेको थिएँ भनेर भन्छ। ट्रेकिङ पनि गरेको थिएँ। के के गर्नुभएको थियो त भन्दाखेरि चाहिँ समुद्रको किनारामा गएको थिएँ, साथै हाल्लासानको चाहिँ के हो त ट्रेकिङ पनि गरेको थिएँ भनेर भन्छ। फेरि छायाले भन्छ छदो थाउम हिउगाते, म पनि आउने बिदाको बेलामा अथवा आउने बिदा अथवा अर्को बिदाको बेलामा चाहिँ खाजो खाएको भनेको चाहिँ के हो त परिवारसँग, खाजो खाएको भनेको परिवारसँग, म पनि आउने बिदामा चाहिँ परिवारसँग छेजुदोए भनेको चाहिँ छेजुदोमा खारेगो हेयो जाने विचार छ। म पनि अर्को बिदाको बेलामा चाहिँ परिवारसँग जाने विचार छ। वाङमिनले भन्छ खुरेयो हो र, खुरेयो भनेको हो र। हेसुयोक्चाङ आगो हाल्लासाने कोक खासयो। हेसुयोक्चाङ भनेको चाहिँ के हो त समुद्रको किनारा र हाल्लासानमा चाहिँ के हो त कोक खासयो भनेको अनिवार्य जानुहोस् त्यहाँ, अनिवार्य कोक भनेको अनिवार्य जानुहोस्। छोङमाल आरुमदावयो साँच्चीकै के हो त रमणीय छ अथवा साँच्चीकै चाहिँ के हो त सुन्दर छ भनेर भन्छ। साँच्चीकै सुन्दर छ, त्यहाँ चाहिँ के हो त अनिवार्य जानुहोस् भनेर चाहिँ भनेको छ। यसलाई हामी एकपटक लिसनिङबाट बजाएर पनि हेर्नेछौँ। सुनौँ लिसनिङमा चाहिँ के भन्छ, अथवा यसलाई चाहिँ लिसनिङबाट पनि एकपटक के हो त सुनौँ।
왕민 씨, 제주도 여행은 어땠어요?
वाङमिनसी 제주도 여행은 어땠어요? वाङमिनजी 제주도को भ्रमण कस्तो थियो?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
아주 좋았어요. ज्यादै राम्रो थियो। 경치가 좋고 음식도 맛있었어요. दृश्य राम्रो र खाना पनि मिठो थियो।
제주도에서 뭐 했어요?
제주도에서 뭐 했어요? 제주도मा चाहिँ के गर्नुभयो?
해수욕장에 갔어요.
해수욕장에 갔어요. 해수욕장 समुद्रको किनारामा गएको थिएँ।
그리고 한라산 등산도 했어요.
그리고 한라산 등산도 했어요. साथै हाल्ला पहाडको अवलोकन पनि गरेको थिएँ, ट्रेकिङ पनि गरेको थिएँ।
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
छजो थाउम युगाए, म पनि अर्को बिदाको बेलामा चाहिँ खाजोकाको परिवारसँग छेजुदोए खारेको हेयो, छेजुदोमा चाहिँ के हो त जाने विचार छ।
그래요?
खुरे हो र,
해수욕장하고 한라산에 꼭 가세요.
हो र हाल्लासान आगो हेसुयोक्चाङ आगो हाल्लासाने कोक खासयो। हेसुयोक्चाङ भनेको समुद्रको किनारा र हाल्ला पहाडमा चाहिँ के हो त अनिवार्य जानुहोस्।
정말 아름다워요.
छङमाल आरुमदावयो साँच्चीकै के हो त रमणीय छ भन्छ। 이거 한번 다시 들으십시오।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ल अब चाहिँ हामी यसरी नै अगाडि बढ्नुपर्छ। ल अब चाहिँ हामी यसको बारेमा चाहिँ पढिसकेपछि अब अगाडि जाउँ। अगाडिमा चाहिँ के भन्छ त भन्दा वाङमिन सिनन छेजुदोएस मोएसयो। वाङमिनजीले चाहिँ छेजुदोमा के गर्यो भन्दाखेरि चाहिँ हेसुयोक्चाङे खासयो 그리고 한라산 등산도 했어요। हेसुयोक्चाङ समुद्रको किनारमा गएको थियो, साथै हाल्लासानको ट्रेकिङ पनि गरेको थियो। छायासिनन थाउम युगाए मुअसुल हारेको हो। छायाजी चाहिँ अर्को विधामा चाहिँ के गर्ने विचार छ छायाजीको भन्दाखेरि चाहिँ छायासिनन थाउम युगाए खाजो खागो छेजुदोए खारेको हो। ठाउँ यो छायाजीको चाहिँ के हो त अर्को विधाको बेलामा चाहिँ परिवारसँग छेजुदोमा जाने विचार छ। ल अब जस्तै हामी यहाँनिर छेसिदोइन फेवेनुल वार्यङ आयो थेवाए बस्यो भनेको छ। यो चित्रलाई चाहिँ हेरेर चाहिँ यहाँनिर भएका अभिव्यक्तिलाई चाहिँ के हो त संवादलाई पुरा गरी हेर्नुहोस् भनेको छ। हेरौँ यहाँनिर के भन्छ त खेङजुए खादा अनि युजक चिरुल खुग्याङ हादा। थाउम युगाए ओदिए खालको हो। अर्को विधामा चाहिँ कहाँ जानुहुनेछ? अर्को विधामा चाहिँ के हो त ओदी भनेको चाहिँ कहाँ, खालको हो भनेको चाहिँ जानुहुनेछ भनेर सोध्छ। खेङजुए खारेको हो, खेङजुमा जाने विचार छ। गाले भन्छ खगिएस मो हारेको हो, त्यहाँ चाहिँ के गर्ने विचार छ भनेर भन्दाखेरि युजकचिरुल खुग्याङ हारेको हो। युजकची भनेको के हो त ऐतिहासिक स्थललाई चाहिँ के हो त अवलोकन गर्ने विचार छ भनेर भन्छ। त्यही कुरा हामीले यहाँ खाङनुङे खादा हेसुयोक्चाङे खादा होदिए खारेको हो, यसरी चाहिँ अब हामीले यसलाई पनि बनाउन सक्नुपर्छ भन्छ। जस्तै हेरौँ यहाँ गाले चाहिँ के भन्छ त भन्दा थाउम युगाए, ए थाउम भनेको चाहिँ के हो त आउने, युगाए भनेको चाहिँ विधामा, थाउम युगाए आउने विधामा चाहिँ ओदिए खालको हो, ओदी भनेको कहाँ, ओदिए खालको हो भनेको चाहिँ कहाँ जानुहुनेछ भनेर चाहिँ सोध्छ। ओदिए खालको हो भनेको चाहिँ कहाँ जानुहुनेछ। अनि नाले चाहिँ भन्छ कहाँ जानुहुनेछ भन्दाखेरि चाहिँ खाङनुङ भनेको छ। ए यहाँ चाहिँ के हो त खाङनुङे खालको हो अथवा खाङनुङे खारेको हेयो। खाङनुङमा के छ त जाने विचार छ। अब खाङनुङमा जाने विचार छ भनेपछि नाले गाले चाहिँ फेरि सोध्छ खगिएस भनेको त्यहाँ, ए खगिएस मो हारेको हो, खगिएस मो हारेको हो, त्यहाँ चाहिँ के गर्ने विचार छ भनेर चाहिँ सोध्छ। अनि त्यहाँ के गर्ने विचार छ त भनेर सोद्धा नाले भन्छ, नाले के भन्छ त हेसुयुक्चाङे खारेको हो। हेसुयुक्चाङ भनेको चाहिँ के हो त समुद्रको किनारामा, हेसुयुक्चाङे खारेको हो, यो समुद्रको किनारमा जाने विचार छ भनेर भन्छ। ल यसरी चाहिँ हामीले यो कुरालाई पनि गर्न सकिन्छ। र यहाँनिर चाहिँ भएको कुरा हेरौँ त युयोङान फेवेन भन्छ, यो अति उपयोगी अभिव्यक्ति भन्छ। यसले चाहिँ काम लाग्ने कुरा हो, यो कोरियामा चाहिँ अति उपयोगी अभिव्यक्ति भनेर भन्छ। यो अति उपयोगी अभिव्यक्ति चाहिँ कसरी दिने त कोरियामा चाहिँ यो कति बेला दिने हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। इत्तागा भनेको केही बेर पछि, ए इत्तागा भनेको के हो त केही बेर पछि अथवा अलिकति पछि चाहिँ छनुवा थुरिदा भनेको चाहिँ फोन गर्नु हो कि, छनुवा थुरिल के हो भनेको के हो त फोन गर्नेछु, केही बेर पछि चाहिँ के हो त फोन गर्नेछु भनेर भन्छ। यसले केही बेर पछि फोन गर्नेछु भनेपछि यसले कति बेला भन्छ त I will call you later भनेको कति बेला भन्छ त यसले भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि ऋणन फापुल्तेनन, हामी चाहिँ के हो त व्यस्त भएको बेलामा चाहिँ बोल्ने कुरा हो कि यो चाहिँ। ए फापुदा भनेको के हो त व्यस्त हुनु, फापुल्तेनन आजु फापुल्तेनन मारानन गसिमनिदा, ज्यादै व्यस्त भएको बेलामा चाहिँ कुराकानी गर्ने शब्द। इत्तागा छनुवा थुरिल्केयो, इत्तागा छनुवा हल्केयो, चिगुम फापायो। अब गालै भन्छ यहाँ एबोसयो, एबोसयो भनेको हेलो भनेको है, एबोसयो हेलो। छायासी छायाजी फापायो, फापायो भनेको के हो त व्यस्त हुनुहुन्छ भनेको। छायाजी व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ ने भनेर भन्छ। ने भनेको के हो त हजुर, ने चुम फापायो, चुम भनेको अलिकति भन्छ कि अलिकति व्यस्त छु, उसले आफैले भन्छ है। चुकुम अथवा चुम भनेको चाहिँ के हो त अलिकति, ने चुम फापायो हजुर अलिकति व्यस्त छु। इत्तागा छनुवा थुरिल के हो, केही बेर पछि चाहिँ के हो त म कल गर्नेछु अथवा केही बेर पछि चाहिँ म चाहिँ फोन गर्नेछु भनेर चाहिँ यसरी भनेको छ। यो चाहिँ इत्तागा छनुवा थुरिल के हो, केही बेर पछि चाहिँ के हो त फोन गर्नेछु भनेर यो अति उपयोगी अभिव्यक्तिलाई चाहिँ व्यस्त भएको बेलामा चाहिँ हामी काममा चाहिँ व्यस्त भएको बेलामा चाहिँ प्रायःजसो धेरै सुन्न सकिने वर्ड हो। साथीहरू, यहाँहरूलाई 17 लेसनको पार्ट 1 कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्दै फेरि भिडियो अलिकति लङ हुने भएको कारणले पार्ट 1 र पार्ट 2 को रूपमा चाहिँ लिएर उपस्थित हुनेछु। तपाईहरुलाई पनि लामो भिडियो हेर्दाखेरि चाहिँ अलिकति धेरै समय व्यतीत गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले चाहिँ पार्ट 1 र पार्ट 2 बनाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर चाहिँ पार्ट 1 र पार्ट 2 बनाएर ल्याएको छु। तपाईलाई 17 लेसनको छङ्बोभन्दा अगाडिकोलाई एउटा पार्ट र छङ्बोभन्दा पछाडिकोलाई अर्को पार्ट र यसरी दुई पार्टमा चाहिँ विभाजन गरेर ल्याएको छु। 16 लेसनबाट चाहिँ यसरी ल्याउँदै आएको छु र अबदेखि चाहिँ म रेगुलर भिडियो पोस्ट गर्नेछु। यहाँ हामीले अलिकति समय म्यानेज गर्न नसकेको कारणले गर्दा लेट भएको प्रति छोसुङहामनिदा भन्न चाहन्छु र यहाँहरूको घरमै बसी बसी पढ्ने जुन सपना छ, सोच छ, त्यसलाई चाहिँ हामी साकार गर्नेछौँ भन्ने बाचा पनि प्रतिबद्धता गर्न चाहन्छु। र अर्को भोलि 17 लेसनको पार्ट 2 को भिडियोलाई वेटिङ गरेर बस्नुहोला। आजको 17 लेसनको पार्ट 1 को भिडियोलाई हेरेर मजाले तयारी गर्नुहोस् र भोलि फेरि हामी पार्ट 2 मा चाहिँ भेट्ने नै छौँ भन्ने बाचा व्यक्त गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खामसामनिदा।